अब सुरु गरौँ
हुन्छ।
यसलाई, किनभने धेरै हामीले भूमिका बाँध्ने तिर छैन यो, किनभने इन्फर्मली पोडकास्टै भएको कारणले धेरै हामी भूमिका बाँधेर अगाडि नबढौँ।
ठिक छ, ठिक छ।
जे होस्, अब तपाईँको विषयमा हाम्रो अडियन्सलाई बताउनु त पऱ्यो नि मैले।
थोरै।
अहिले मातृभाषा शिक्षाको अभियन्ताको रूपमा आफ्नो परिचय बनाइरहनु भएको छ। खास गरी उहाँ लामो समयदेखि पत्रकारिता क्षेत्रमै क्रियाशील हुनुभएको एकजना पात्र हुनुहुन्छ, प्रतीक ङेसुर तामाङ। नेपाल तामाङ घेदुङ लगायतका विभिन्न सामाजिक संस्थामा उहाँले लामो समय काम गरेर आफ्नो समुदायको निम्ति योगदान गर्नुभएको पात्र पनि हुनुहुन्छ। उहाँले पत्रकारिताको क्षेत्रमा विभिन्न मातृभाषासँग सम्बन्धित भयो, अन्य मेन स्ट्रिम मिडियाहरू भयो या रेडियोमा पनि उहाँले सिआइएनमा पनि पहिले काम गर्नुभएको थियो। अहिले चाहिँ प्रेजेन्ट उहाँको परिचय चाहिँ, तपाईँको परिचय अहिले चाहिँ मातृभाषा शिक्षाको अभियन्ता भन्दाखेरि फरक पर्दैन, होइन?
हजुर, पछिल्लो समय म मातृभाषा शिक्षाको लागि यो अभियानमा जोडिएर विभिन्न ठाउँमा खटिरहेको छु।
त्यहीँबाट प्रारम्भ गरौँ न। आज हामीले कुराकानी पनि खास गरिकन यो मातृभाषासँग रिलेटेडै गर्न खोजेको हो। हाम्रो कम्युनिटी तामाङ समुदायको तामाङ लिपि या सम्बोटा लिपिमध्ये कुन हो लिपि सम्बन्धी विवाद भन्ने विवादको श्रृङ्खला पनि जारी नै छ, होइन?
छ।
अनि फेरि नेपाल तामाङ घेदुङ जहाँ तपाईँले पनि लामो समय काम गर्नुभयो, होइन? उहाँहरूले तामाङ लिपि नै हाम्रो आधिकारिक लिपि हो भनिरहनु भएको छ। फेरि त्यो कुराले अर्को पक्षले स्वीकारिरहेको स्थिति पनि छैन। त्यो विषयमा पनि हामी इन डिटेल्स यहाँ कुराकानी गर्छौँ नै।
अवश्य।
तर हामी एउटा लिपिमा मात्रै केन्द्रित हुने होइन कि मातृभाषाको महत्त्व, यो कम्युनिटीका निम्ति गर्नुपर्ने योगदान, होइन, त्यो किन आवश्यक छ भन्ने सबै सबै विषयमा कुराकानी गरौँ न आज। कहाँबाट सुरु गरौँ भने मातृभाषा चाहिँ खास के हो, यसलाई कसरी बुझ्ने, त्यहाँबाट प्रारम्भ गरौँ न।
धन्यवाद तपाईँलाई। आज तपाईँले तपाईँको आफ्नो प्रोग्राममा विभिन्न विषयहरू उठान गर्दै आउनुभएको म हेरिरहेको छु। अब आज जसरी सम्झना गर्नुभयो, बोलाउनु भयो, समय दिनुभयो, सबभन्दा पहिले तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
अब जहाँसम्म यो विषय छ तपाईँले उठाउनुभयो, मातृभाषा शिक्षा भनेको के हो?
हो,
यसमा चाहिँ सर्लक्क बुझ्दा भन्दा चाहिँ मातृभाषी समुदायको जसले जुन भाषा बोल्छ अथवा सानो सानो नानीहरूले घरमा जुन भाषा उसले सिकेर आएको हुन्छ, उसको त्यो भनेको उसको आमाको भाषा भयो, जसलाई मातृभाषा भन्छौँ। त्यो आमाको काखमा सिकेको भाषामै उसले विद्यालयमा गएर शिक्षा पाउनु अथवा शिक्षा दिनु चाहिँ मातृभाषा शिक्षा हो। यसको छोटकरीमा भन्नुपर्दाखेरि
आमाको कोखमा जे भाषा सिक्छ उसले, त्यो कुरा आमाको कोख छोडेपछि सिक्न पाउने कुरा भन्न खोज्नुभयो, होइन?
सिक्छ बस। जहाँ चाहिँ उसले शिक्षाको लागि भनेर जहाँ चाहिँ उसले हामी लग्छौँ, राख्छौँ, भर्ना गर्छौँ विद्यालय, त्यो विद्यालयमा उसको आमाको भाषामै उसलाई शिक्षा दिनु अथवा उसले पाउनु नै मातृभाषा शिक्षा भयो।
हो। तर अब तपाईँले नि सुन्नुभएको होला, होइन? अब जस्तो मातृभाषा भनेको मदर टोन ल्याङ्ग्वेज, होइन? अब त्यो आमाको भाषा तपाईँले एकदम क्लियर डिक्लियर पार्नुभयो। तर विद्यालयमा गएर कुनै पनि एउटा विद्यार्थीले, कुनै एउटा बालक या बालिकाले आफ्नो आमाको भाषामा शिक्षा लिन पाउने कुराले उसको लाइफ चाहिँ कसरी अगाडि बढ्छ त? फेरि उसले सेकेन्डरी ल्याङ्ग्वेज त सिक्नै छ, किन भन्दाखेरि कमनली ल्याङ्ग्वेज भनेको इन्टरनेसनली त इङ्ग्लिस भयो, तर नेपालको निम्ति त नेपाली ल्याङ्ग्वेजै कमन हो। मैले मेरो आमाको कोखमा सिकेको भाषा मलाई पढाउने अर्को विषयको टिचरले त बुझ्नुहुन्न नि त, होइन? त्यो विद्यार्थीको शिक्षामा यसले असर गर्ने पाटो होइन। यहाँ ठिक छ, घरमा बोलिरहने भाषामा सिक्न पाउने एउटा पाटो त होला भन्दाखेरि।
अब यस्तो छ, तपाईँको आशय लगभग मैले बुझिसकेको छु। तपाईँ जस्तै आम मान्छेको एक खालको जिज्ञासा, प्रश्न, कौतूहलता पनि हो यो। मातृभाषाको शिक्षा भनेर एकातिर हामी लागिरहेका छौँ, अभियान अगाडि बढाइरहेका छौँ, होइन?
हो हो।
सँगसँगै अब यो प्रश्न जुन छ, घरमै सिक्ने भाषामा नानीहरूलाई विद्यालयमा पनि शिक्षा दिँदाखेरि उसको भविष्य, उसको करियरको कुराहरू कतिको चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू सबैको प्रश्न, जिज्ञासा अथवा धेरैले अझ नबुझेको कुरा यहीँनिर हो। अहिले हामीले मातृभाषा शिक्षाको लागि चाहिने विभिन्न आधारहरू तयार गर्दै अगाडि बढ्ने सिलसिलामा मुख्य सवाल भनेको यो कन्सेप्टको विषयमा प्रष्ट पार्नु पनि एउटा चाहिँ मुख्य दायित्व बनिरहेको छ, किनभने अझै पनि धेरै मान्छेले, आम मान्छेले बुझ्न सकेकै छैन।
स्कुल गएर तामाङै सिक्ने कि नेपाली इङ्ग्लिस सिक्ने भन्ने छ क्या अहिले पनि?
गजब गजब गजबले होइन। तर स्कुलमा गएर चाहिँ धेरै अभिभावकहरूले पनि बुझ्न बाँकी अथवा उहाँहरूलाई बुझाउन बाँकी रहेको कुरा चाहिँ के हो त भन्दाखेरि अहिलेको सन्दर्भमा स्कुलमा गएर भाषा सिक्ने होइन, सुरुमा स्कुलमा गएर नानी बाबुहरूलाई चाहिँ ज्ञानको कुराहरू सिकाउने हो। भाषा उसले घरमा सिक्छ, सिकिसकेको हुन्छ एउटा भाषा कम्तीमा। उसले घरमै सिकेको भाषामा स्कुल त ज्ञानको लागि जाने हो नि, ज्ञानको मन्दिर भनेर हामी भन्छौँ नि, जहाँ ज्ञान, जहाँ विद्याको मन्दिर, विद्या सिक्न जाने, ज्ञान सिक्न जाने, धेरै नजानेको कुराहरू सिक्न जाने थलो जसलाई हामी भन्छौँ, त्यहाँ सुरुमै उसलाई चाहिँ भाषा सिकाउन राखिदिने होइन, ज्ञान सिकाउने हो।
हो, विद्याको मन्दिर। हो हो, हो।
र त्यो ज्ञान यस्तो हुनु पर्यो, ज्ञानको लागि टिचरले गाइड गर्दै गर्दाखेरि, पढाउँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि नानी बाबुहरू, विद्यार्थीहरू चाहिँ कुन समुदायबाट त्यो स्कुलमा आएका छन्,
उसको ब्याकग्राउन्ड के हो?
उसको ब्याकग्राउन्ड कुन हो, उसको समुदाय कुन हो, उसको मातृभाषा कुन हो, त्यो मातृभाषामा चाहिँ गाइड गरिदिनु पर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। जहाँसम्म तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो, दुई तिनवटा कुरा जोड्नु भएको छ तपाईँले। एउटा शिक्षकले बुझ्ला त भन्ने एउटा कुरा छ, अर्को त्यो उसको मातृभाषाको शिक्षा दिइरहँदाखेरि उसको सिँगै भविष्य के होला भन्ने जिज्ञासा, त्यसलाई म क्रमशः प्रश्न पार्ने प्रयास गर्छु।
हो, के होला? हो, प्लिज प्लिज।
जहाँसम्म लाग्छ विद्यालयमा विद्यार्थीलाई मातृभाषामा शिक्षा किन भन्दाखेरि हामी जोड्दै थियौँ, उसलाई ज्ञान सिक्न जाने हो, विद्या सिक्न जाने हो। त्यो चाहिँ एक हिसाबले विद्यालयको अझ बेसिक तहको, बेसिक लेभलको उसको शिक्षाको अवस्था भनेको एक हिसाबले ज्ञानको फाउन्डेसन हो, जग हो, जग हो।
जग।
तपाईँले ज्ञानको जग नै तपाईँले खलबल्याउनु भयो भने के हुन्छ? जसरी कुनै पनि भौतिक संरचनाहरू हामी बनाउँदाखेरि कति विचार गर्छौँ, जग बलियो बनाउनु पर्छ है, जगै कमजोर भयो भने तपाईँको माथि जतिसुकै स्ट्रक्चरहरू राम्रो भए पनि, डेकोरेसन राम्रो भए पनि, सारा चिज तपाईँले फिनिसिङ राम्रो गर्नुभयो भने पनि जब जगै राम्रो छैन भने त्यो घर घरको रूपमा नरहन सक्छ, लामो समय नटिक्न सक्छ।
हो, घरै रहँदैन। हो।
सानोतिनो उसले समस्याहरू पनि उसले चाहिँ त्यो घरले चाहिँ थेग्न नसक्ने होला। त्यसो भएको जसरी घरको एउटा चाहिँ फाउन्डेसनलाई हामी बडो ध्यान दिन्छौँ, विचार पुर्याउँछौँ, त्यसै गरेर नानीहरूको चाहिँ बेसिक लेभल आधारभूत तहको स्तर भनेको चाहिँ अवस्था भनेको एक हिसाबले ज्ञानको जग बलियो बनाउने समय हो। हेर्नुहोस् है, अनि त्यो मातृभाषामा उसलाई शिक्षा दिँदाखेरि चाहिँ उसको ज्ञानको जग चाहिँ बलियो हुन्छ, हँदिलो हुन्छ, मजबुत हुन्छ। अनि जुन बलियो ज्ञानको जगमा टेकेर उसले बल्ल अघि तपाईँले भन्नुभएको जस्तै दोस्रो भाषा सिक्ने हो कि अरू थप विषयहरू सिक्ने हो कि कतातिर जाने हो भन्ने कुरा आफ्नो बलियो ज्ञानको जगको आधारमा उसले चाहिँ सबैतिर चाहिँ एक खालको उसले चाहिँ प्रगति गर्न सक्छ भन्ने कुरा त नेपालको केसमा मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँले धेरै ठाउँमा चाहिँ मातृभाषा सम्बन्धी चाहिँ विभिन्न रिसर्चहरू तपाईँले स्टडी गर्नुभयो भने पनि फाइन्डिङ्स अथवा त्यसको निष्कर्ष त्यो पाउनुहुन्छ। हेर्नुहोस्, अब यो नेपालको हकमा चाहिँ धेरै मान्छेले अब अभिभावकलाई मात्र दोष दिनुहुन्न हामीले, किनभने अभिभावकहरू स्वाभाविक रूपले आफ्नो नानी बाबुहरू हरेक हिसाबले भविष्यमा सक्षम होस्, कुनै पनि क्षेत्रमा गएर फाइट गर्न सक्ने खालको चाहिँ मेरो बाबुहरूलाई चाहिँ म बनाउँछु भन्ने त जसको पनि चाहना हुन्छ, जसको पनि हुन्छ होइन।
हो हो हो
उहाँहरूको चिन्ता आफ्नो ठाउँमा एकदम सही छ, तर सँगसँगै उहाँहरूलाई बुझाउनु पर्ने विभिन्न जुन स्टेक होल्डरहरू छ नि, शिक्षणसँग सम्बन्धित समुदायका सङ्घ संस्थाहरू अथवा बुद्धिजीवीहरू, समाजका अगुवा भनिनेहरू, अझ यो सँगसँगै जोड्नु पर्दाखेरि राजनीतिक एउटा व्यक्तित्वहरू, जनप्रतिनिधिहरू, यो धेरै पक्षले चाहिँ उहाँहरू आफैले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यसको महत्त्व के हो भन्ने कुरामा अलिकति कम ध्यान पुगिरहेको हो कि भन्ने खालको हाम्रो बुझाइ हो अहिले।
हो
किनभने
जुन स्तरले यसको जुन स्तरमा अभिभावकहरूले या सरकारवालाहरूले भूमिका खेलेर सम्बन्धित अभिभावकहरूले बुझाउनु पर्ने थियो, त्यसमा चाहिँ के ल्याक भयो भन्ने भन्न खोज्नुभएको?
गजबले जुन डर छ, जुन एउटा चाहिँ संशय छ, के होला के होला भन्ने छ, त्यो चाहिँ त्यति धेरै पाल्नुहुन्न अब चाहिँ भन्ने खालको हाम्रो चाहिँ आग्रह हो। हामी अभियन्ताहरूको चाहिँ आग्रह, प्रस्ताव, अनुरोध हो सबैलाई। किन म जोड्दैछु किन भन्दाखेरि यदि मातृभाषाको शिक्षाको कन्सेप्ट नै गलत हो भने, सही छैन भने, यो आवश्यक छैन भने नेपालको पछिल्लो संविधानमा पनि, पछिल्लो संविधानको 72को जुन संविधान आएको छ हाम्रो नेपालमा, मौलिक हकको चाहिँ धारा 31(5) मा किन व्यवस्था गरियो?
तपाईँले पनि प्लिज प्लिज।
नेपालको कुनै पनि समुदायलाई आफ्नो बालबालिकालाई मातृभाषामा शिक्षा दिन लिन पाउने हक हुनेछ र त्यसको लागि शिक्षण संस्था चाहिँ स्थापना गर्ने, सञ्चालन गर्ने समेत हक हुनेछ भनेर चाहिँ त्यहाँ लेखिएको छ नि त प्रष्ट शब्दहरूमा।
हो।
यो मौलिक हकमा लेखिएको कुरा हो। यदि साँच्चीकै यो कन्सेप्ट, यो अवधारणा गलत छ, ठिक छैन, यो अर्थपूर्ण छैन भन्ने हो भने के त्यो शिक्षा सम्बन्धी नबुझेको मान्छेले लेखेको हो र?
भन्ने हो भने संविधानमा किन लेखियो? तर तपाईँले सुन्नु भएको छ कि छैन, यो प्रसङ्गमा जोडेको मात्रै है, हामी फेरि तपाईँको कन्टिन्यू प्रसङ्गमा जानै पर्छ। त्यो त हाम्रो समुदायलाई पछि पार्नले लेखिएको हो, खोइ कुरा बुझेको भनेर तपाईँहरूलाई नै ठाउँ ठाउँमा प्रश्न गरिन्छ नि त।
अब त्यहाँसम्मको शङ्का गर्ने हो भने
फेरि सुन्नुभयो होला तपाईँले पनि।
गजबले त्यो अरू समुदाय, यो यहाँनिर पनि हाम्रो प्रष्ट जवाब के छ भन्दाखेरि त्यो कुनै समुदायको मान्छेहरूले दयाले मायाले लेखिदिएको होइन।
संविधान हाम्रो संविधान हामीले लेखेको, के अरे हामीले चुनेको प्रतिनिधि समेत लेखेको हो, हाम्रो पनि प्रतिनिधि थिए नि त त्यहाँ होइन? त्यो कुरा तपाईँले बुझाउनु पो ल्याक भयो कि फेरि?
जुन शिक्षा सम्बन्धी जे जे व्यवस्थाहरू अहिले पछिल्लो कालमा आएको छ नि, नेपालको मूल कानुन संविधानदेखि शिक्षा ऐन, स्थानीय सरकार सञ्चालन ऐनदेखि विभिन्न चाहिँ अब जुन कानुनी प्रावधानहरू बनेको छ मुलुकमा, त्यो चाहिँ सितिमिति सानोतिनो प्रयासले बनेको छैन कि बुझ्नुपर्ने कुरा यहाँनिर हो।
हो।
अरू कसैले चाहिँ दया मायाले दिएको होइन। यो त शिक्षा सम्बन्धी यस्तो खालको व्यवस्था हुनुपर्छ भनेर हाम्रै समुदायको लामो समयदेखिकै माग, बहस, पैरवी, दबाब सबै खालले गर्दाखेरि त्यो हामीले प्राप्त गरेको हो। त्यो अरूले दिएको होइन, हामीले आफैले ल्याएको व्यवस्था हो त्यो।
हामीलाई पछि पार्न ल्याएको भन्ने कुरामा त केही अर्थै छैन त्यस कुरामा।
न एकदम एकदम त्यसको कुनै अर्थ छैन। ल्याएको हामीले नै, कसैले दिएकै होइन। अनि म जोड्दै थिएँ, बालबालिकामा शिक्षा, बालबालिकाहरूलाई आफ्नो मातृभाषामा शिक्षा पाउनुपर्छ भन्ने कुराहरू चाहिँ उसको बाल अधिकारको कुराहरू हो कि। यो बाल अधिकारको कुरा चाहिँ नेपालको कानुनहरूले मात्र नभएर अन्तर्राष्ट्रिय कानुनहरूले पनि तपाईँको बाल अधिकार सम्बन्धी महासन्धि ऐनहरू हेर्नुभयो, पल्टाउनु भयो, दफाहरू तपाईँले पल्टाउनु भयो भने पनि कुनै पनि समुदायको बालबालिकाले उसको मातृभाषामा शिक्षा पाउने अधिकार हुनेछ भनेर प्रष्ट व्यवस्थाहरू गरिएको छ।
बालबालिकाले आफूले जानेको भाषामा, सिकेको भाषामा शिक्षा लिन पाउने कुरा उसको अधिकारसँग पनि रिलेटेड भयो।
गजबले गजबले गजबले। किन भन्दाखेरि हामी कल्पना गरौँ न, बालबालिका एउटा भाषामा दखल हुन्छ, एउटा भाषा बोलिरहेको हुन्छ उसको फ्यामिलीमा, परिवारमा।
हो।
जब तपाईँले त्यो बालबालिकालाई स्कुलमा लगेर राखिदिनुहुन्छ, भर्ना गरिदिनुहुन्छ, त्यहाँ शिक्षकले पढाउने भाषा, सिङ्गो स्कुलको वातावरणमा बोलिने भाषा, दोस्रो भाषा उसले नबुझेको भाषा हुने बित्तिकै त्यो बालबालिका कति रमाएर स्कुल जान्छ, अथवा शिक्षकले पढाइरहेको कुराहरू, दिइरहेको ज्ञानको कुराहरू उसको दिमागले कति टिप्न सक्छ, उसले आफूलाई कति त्यो भित्र त्यो ज्ञानहरू प्राप्त गर्दै चाहिँ एउटा व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्छ। हामी कल्पना गरौँ, उसको लागि युजलेस हुन्छ त्यो, कुनै पनि उसले नबुझ्न सक्छ। जब तपाईँको स्कुलको वातावरण रमाइलो छैन, त्यहाँ टिचरले भनेको पनि केही बुझ्दैन, नजानेको कुरा पनि केही सोध्न पाइँदैन भने, अनि गैर मातृभाषी समुदायहरू त्यहाँ हुने बित्तिकै के भयो भन्दाखेरि उसलाई स्कुल जाउँ जाउँ जस्तै लाग्दैन, बिरानो हुन्छ। ऊ त
घरमा स्कुल पनि घर जस्तो बनाइदिनु पर्यो बालबालिकालाई।
घरको वातावरणको भाषा चाहियो, मूल पक्ष भनेको यो हो।
स्कुल जाँदा अलग ठाउँमा गए जस्तो फिलिङ्स नहोस्।
अनि तपाईँले नहोस्, यसकारण तपाईँ हामी सामान्य रूपमा चाहिँ यसो हेरौँ, विद्यालयमा टिचरले, गुरुले उसलाई सिकायो कुनै ज्ञानको कुरा, कुनै नौलो कुरा जान्नुपर्ने कुनै कुरा चाहिँ 10 कुरा सिकायो, 10वटा कुरा सिकायो।
त्यो क्लासमा फेरि यस्तो समुदायको बालबालिका पनि हुन्छ जसको भाषा ठ्याक्कै टिचरको भाषासँग मिल्न पनि सक्छ, बुझ्छ उसले, होइन?
हो
उसको फर्स्ट ल्याङ्ग्वेज, घरको ल्याङ्ग्वेज त्यहाँ टिचरको ल्याङ्ग्वेजसँग मिल्न सक्छ।
हो
त्यो समुदायको बालबालिकाले टिचरले भनेको 10को 10 उसले चाहिँ सर्लक्क दिमागमा कपी गर्ने भयो, कम्प्युटरको भाषामा भन्दाखेरि सेभ गर्ने भयो, मेमोरीमा स्टोर गर्ने भयो, मजाले सर्लक्कै।
हो।
अनि त्यही स्कुलको कक्षा कोठामा यस्तो समुदायको बालबालिका पनि हुन सक्छ, हुन्छ, जसले चाहिँ टिचरले भनेको भाषा बुझ्दैन, किन उसको घरको भाषा हुँदैन, नौलो भाषा, बिरानो भाषा, नबुझ्ने भाषा हुन्छ। ऊ बस्न त बस्छ क्लासमा, बस्छ क्लासमा, तर उसले टिचरले भन्दै गरेको या त 10वटा कुराहरूमा या त एउटै बुझ्दैन, या बुझे पनि 2 बुझ्ला, 3 बुझ्ला, मुस्किलले 4 बुझ्ला, 4 बुझ्ला।
तर फर्मालिटीको लागि बस्छ।
अनि तपाईँ एक हिसाबले अब क्लास त चढ्दै जान्छ, 1 2 3 4 क्लास चढ्दै जाला।
हो
तपाईँको 10मा 10 बुझ्ने बालबालिका पनि पास हुँदै जान्छ, माथिल्लो क्लासमा चढ्दै जान्छ। तपाईँको मुस्किलले 2 3 4 मात्रै बुझ्ने पनि पास हुँदै जान्छ। अनि तपाईँको फाइनल्ली एक्जाममा चाहिँ तपाईँको चाहिँ त्यो क्वालिटी हेर्नुहोस् न के हुन्छ, होइन? एसईमा पुग्दाखेरि 10मा 10 बुझ्ने मान्छेको समुदायको बालबालिकाको त्यो विद्यार्थीको रिजल्ट अवश्य पनि ए आउला, ए प्लस आउला। अनि जसले चाहिँ मुस्किलले बुझ्छ उसको चाहिँ मुस्किलले अब सी आउला, डी आउला, होइन? पास त पास, दुवै पास हो नि त।
हो।
हो, यो किन ज्ञानको किन यो अवस्था अहिले पनि विद्यमान छ भन्दाखेरि विद्यार्थीलाई ज्ञानको कुराहरू सिकाउँदाखेरि बेसिक लेभलमा जुन खालको एउटा वातावरण उसको मातृभाषा हुनु पर्थ्यो त्यो नभएको कारणले ऊ विभेदमा परिरहेको छ। र अहिले मैले धेरै ठाउँ भन्ने गरेको कुरा के त भन्दाखेरि हामी अहिले पछिल्लो नेपालको समुदायको कुरा गर्दाखेरि विभिन्न विषयमा हामी विभेदको कुराहरू गर्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ, कार्यक्रम, गोष्ठी, सेमिनार धेरै भएको हामी पाउँछौँ। तर शिक्षामा बालबालिकामाथि भइरहेको विभेदको विषयमा चाहिँ कुरा उठिरहेको छैन, उठाउन सकिरहेको छैन। सबभन्दा समस्या त्यहाँनिर हो।
यो एउटा हाम्रो विक पोइन्ट पनि भयो होइन?
तपाईँ हामीले ठुल्ठुलो सपना त देख्छौँ, हाम्रो समुदायको बालबालिका पनि माथिल्लो स्तरमा पुगे हुन्थ्यो, निजामती, इन्जिनियर, डाक्टर, पाइलट, देश विदेश सबैतिर नेता सबै भयो हुन्थ्यो, एउटा कल्पना त गर्छौँ नि।
हो हो।
तर कहाँनिर चाहिँ हामीले चाहिँ अन्दाज लगाउन सकिरहेका छैनौँ। आजको मितिमा पनि कतिपय आम मान्छेलाई भन्दाखेरि उसको ज्ञानको जग नै तल खलबलिसकेको छ। त्यसको कारणले उसले कुनै पनि सेक्टरमा भनेको जस्तो उसको अभिभावक, उसको समुदाय, परिवारले अपेक्षा गरेको जस्तो रिजल्ट किन निकाल्न सकिरहेको छैन भन्दाखेरि मुख्य कारण चाहिँ त्यो हो कि उसको ज्ञानको जगै कमजोर भइसक्यो त्यहाँ। अनि एउटा कुरो त्यो। अनि म अघि तपाईँले सुरुको प्रश्नमा म फेरि आउँछु, मातृभाषामा शिक्षा दिँदैमा उसको बालबालिकाको गुणस्तरीय शिक्षामा कुनै असर पर्दैन। डर त त्यो हो नि त सबैलाई, डर त त्यो हो नि।
त्यही त, म अझ यसलाई तपाईँले अझै प्रश्न थपिदिन्छु है यसमा तपाईँलाई। जस्तो ग्लोबलाइजेसनको जमाना छ अहिले होइन, अमेरिकामा बसेको एकजना कुनै बालबालिका र हाम्रो देशको इन्टरनेटको सुविधा भएको कुनै पनि ठाउँमा बसेका बालबालिकाले एउटै कुरा सिक्न सक्छ आजको दिनमा होइन।
गजबले गजब।
ग्लोबलाइजेसन भनेको त्यही नै हो। संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी यो मातृभाषातिर फर्किराखेका छौँ भन्ने आरोपहरू छ क्या तपाईँहरूप्रति। त्यसले चाहिँ बालबालिकाको वृद्धि विकासमा पनि असर गर्छ र अरू कुराहरू पनि विक हुँदै जान्छ भनेर यत्र तत्र सुनिने कुरा हो यो। सायद मातृभाषाको अभियन्ताको हिसाबले मैले भन्दा तपाईँले धेरै ठाउँमा सुनेको एउटा विषय पनि हो यो।
अब त्यसको लागि एउटा उपाय निकालेको छ, जुन उपाय सही होइन। हाम्रो समुदायले के गर्न थालेको छ, भाषै बोल्न छोडेको छ।
त्यो उपाय तपाईँले चाहिँ उपायको रूपमा लिनुभएको रहेछ त्यसलाई होइन?
अभिभावकहरूले उपाय लिएको, हामीले दिएको उपाय होइन। यसो गर्नुहोस् भने हाम्रो कुन कसरी हाम्रो त्यो आशय हुनसक्छ, प्रस्ताव आग्रह हुनसक्छ। एउटा गजबको उपाय निकाल्न थालेको छ बजारमा अहिले। हाम्रो समुदायको मात्र होइन, त्यो तामाङको मात्र होइन, नेपालको चाहिँ विभिन्न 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 विशेष गरी विभिन्न जनजातिहरूको जसको आफ्नो मातृभाषा छ, अझ सहरोन्मुख बस्तीहरूमा एउटा उपाय, गजबको उपाय निकाल्न थालेको छ, भाषा नबोलिदिने, घरमा पहिले भाषा मार्ने अनि बल्ल विद्यालयमा पठाउने नानीहरूलाई।
सबै जात जनजातिहरू हो
अब त्यो बाटो लाग्नु छ भने त हामी कसरी भन्न सक्छौँ? अहिले हाम्रो प्रयास त के हो त भन्दाखेरि तपाईँले अहिले जोड्दै हुनुहुन्थ्यो राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा विज्ञान, इन्टरनेटको ग्लोबलाइजेसनको कुरा उठाइरहँदाखेरि यो हरेक क्षेत्रमा पुग्नलाई क्यापेबल बनाउने एउटा विधि पनि त एउटा चाहिँ यो हो नि त।
हो।
अहिले हाम्रो समुदायको मात्रै कुरा गरौँ है त, नेपालमा पछिल्लो सेन्सस हेर्दाखेरि पनि तामाङ मातृभाषा बोल्ने समुदायको सङ्ख्या त ठुलो छ। अझै पनि हाम्रो टोटल जनसङ्ख्याको झन्डै 88% तामाङ समुदायले मातृभाषा बोल्छ।
मातृभाषा बोल्छन् अझै पनि। त्यसको अर्थ घर घरमा अहिले पनि नानी बाबुहरूलाई तामाङ भाषा सिकाउने समुदाय पनि सङ्ख्या पनि सानो छैन।
हो।
उनीहरूको लागि अब गर्ने के त? जसले अब भाषै बोल्न छाडिसक्यो, नेपाली बोलिदिने, अझ सकिन्छ भने अङ्ग्रेजी बोलिदिने, त्यो स्टार्टै गरिसक्यो, उहाँहरूलाई त हामीले भन्नु केही छैन। जहाँ चाहिँ अझै पनि मातृभाषामै आफ्नो नानी बाबुहरूलाई भाषा सिकाउने, प्रथम ल्याङ्ग्वेज, फर्स्ट ल्याङ्ग्वेज रूपमा सिकाउने खालको छ त हाम्रो समुदायमा अझै पनि, ती नानी बाबुहरूलाई क्वालिटी एजुकेसन दिने कि नदिने आजको मितिमा हो।
क्वालिटी एजुकेसनको निम्ति आफूले देखेको सपना बालबालिकाले पुरा गरून् भन्ने चाहनाको निम्ति मातृभाषामा शिक्षा अनिवार्य हो।
त्यसको
तपाईँको यही होइन समराइजेसन?
यो त्यसरी दियो भने तपाईँले अघि भन्नुभएको जस्तै ऊ निजामतीमा फाइट गर्न होस्, ऊ कुनै चाहिँ टेक्निकल विषय पढ्न होस्, भोलि ऊ चाहिँ कुनै पनि सेक्टरमा समाजसेवी बन्नलाई होस् अथवा अन्तर्राष्ट्रिय सेक्टरमा कतै गएर होस्, किन उसको जग त ज्ञानको, उसको आफ्नो मातृभाषामा नलेज लिन पाएको हिसाबले ज्ञानको जग त बलियो भइसकेको हुन्छ नि। त्यसको आधारमा उसले चाहिँ अङ्ग्रेजी पनि राम्रो सिक्न सक्छ, म्याथ राम्रो सिक्न सक्छ, तपाईँको साइन्स राम्रो सिक्न सक्छ। एकचोटि माथि जम्प नगरौँ, एकैचोटि स्लोली हामी कुरा गरौँ है त। तब प्राथमिक लेभलको हामी कुरा गर्छौँ, बेसिक लेभलमा। तब बेसिक लेभलमा नै जब नानी बाबु अघि मैले भनेको जस्तो चाहिँ जबरजस्ती स्कुल जानुपर्ने, टर्चर फिल गरेर स्कुल जानुपर्ने, दिनभरि सिक भएर चाहिँ घरमा चाहिँ फर्कनु पर्ने, स्कुल नजान अनेक वातावरण बनाउनु पर्ने खालको कन्डिसन अहिले छ कि छैन? त्यो सारा स्थितिको अन्त्य हुनु भनेको ऊ हरेक दिन स्कुल जान्छ, हरेक दिन एटेन्डेन्स बढ्छ। त्यसो हुनु भनेको उसले साइन्स पनि एभ्री डे पढ्न पाउने भयो, म्याथ पढ्न पाउने भयो, होइन?
हो।
अझ उसको आफ्नो बेसिक लेभलमा आफ्नो मदर टङको माध्यमबाट नजाने कुराहरू टिचरसँग सोध्न पाउने भयो, संवाद गर्न पाउने भयो, खुल्न पाउने भयो। उसको मनोबल जुन छ नि, मान्छेको व्यक्तित्व केले निर्धारण गर्छ?
हो।
उसभित्र भएको मनोबलले। कमजोर मनोबल भयो भने तपाईँ कोही मान्छे कहीँ पनि पुग्दैन हो। कमजोर मनोबलको शिकार जब मान्छे हुन्छ नि, कोही मान्छे कहीँ पनि पुग्दैन, कहीँ पनि पुग्दैन। त्यो उसको मनोबल, आत्मबललाई चाहिँ हामीले चाहिँ दरिलो बनाइदिने हो कि उसको मातृभाषामा चाहिँ फाउन्डेसन गतिलो चाहिँ एउटा गजबको बनाइदिएर हाम्रो प्रयास चाहिँ त्यता हो। जब त्यो ज्ञानको जग बलियो हुने बित्तिकै उसको आत्मबल, मनोबल उच्च हुन्छ। त्यो उच्च मनोबलको आधारमा उसले चाहिँ सबै कुराहरू सिक्छ। बाबा तपाईँको इङ्ग्लिस, म्याथ, साइन्स, अब ऊ कुन सेक्टरमा जाने भोलि, मुख्य चिन्ता भनेको बेसिक लेभलमा कम्तीमा पनि मातृभाषामा चाहिँ शिक्षकको चाहिँ इन्स्ट्रक्सन गर्ने जुन चाहिँ मिडियम छ त्यो चाहिँ मातृभाषा हुनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह हो, त्यति हो।
यो लडाइँ चाहिँ खास गरिकन तपाईँहरूले, अभियन्ताहरूले, कम्युनिटीले चाहिँ जो यसमा लागिरहनु भएको छ मातृभाषासँग रिलेटेड लडाइँ चाहिँ खास गरिकन त्यो मातृभाषा शिक्षा लागू गर्नुपर्ने निकायसँग लड्नुपर्ने लडाइँ हो तपाईँहरूले, होइन? जो जो मातृभाषा शिक्षा लागू गर्नुपर्ने ठाउँमा छन् उनीहरूसँग तपाईँहरूले लड्नुपर्ने, समुदायको निम्ति लड्नुपर्ने लडाइँ हो। तर कता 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 चाहिँ आफ्नै समुदायसँग चाहिँ यो कुरो बुझाउनै उनीहरूसँगै लड्नुपर्ने जस्तो स्थिति त पैदा भइराखेको छ नि त।
अब यस्तो हुन्छ, समुदायमा सबै कुराहरू सबैले एकैचोटि बुझ्छन् भन्ने छैन। फेरि नेपालको तपाईँ हामीलाई थाहा छ, नेपालको शिक्षा क्षेत्र चाहिँ यस्तो क्षेत्र छ कि धेरै के बयान गरौँ, एकदम यहाँ चाहिँ मनोमानी बनेकै ऐन कानुनहरू पनि लागू नगरे पनि हुने खालको एउटा क्षेत्र। मातृभाषाको शिक्षा आज उठाएको हो। नेपालमा मातृभाषामा पठन पाठन हुनुपर्छ भनेर चाहिँ 72 संविधानको 72 सालको संविधानले मात्रै व्यवस्था गरेको कुरा हो। नेपाल अधिराज्यको संविधान भनिन्थ्यो। नेपाल अधिराज्यको संविधान 2047 को धारा 18 को 2 ले 47 सालमै लेखेको कुराहरू हो यो। 47 सालमा चाहिँ कानुन, मूल कानुन संविधान बन्यो, तत्अनुसारको चाहिँ लागू गर्नुपर्छ भनेर शिक्षा ऐन 2049मा बनेको शिक्षा ऐनले पनि सम्बोधन गरेको कुरा हो। र आजको मितिसम्म हालत के छ? हालत के छ? यसमा फेरि यस्तो छ, त्यो अहिले त झन् एक हिसाबले भन्ने हो भने हरेक हिसाब अनुकूल वातावरण छ एक हिसाबले अहिले, होइन? अब स्थानीय तहहरू बनेको छ र नेपालको चाहिँ एउटा प्रशासनिक संरचनाहरू फेरबदल हुने क्रममा अहिले आएर हामीले 753 चाहिँ स्थानीय सरकारहरूको परिकल्पना गऱ्यौँ, अस्तित्वमा ल्यायौँ, चलिरहेको छ अहिले।
हो। हो।
त्यो जुन स्थानीय तहलाई अहिले नेपालको होइन माध्यमिक तहसम्म +2 सम्म चाहिँ शिक्षा सम्बन्धी सारा व्यवस्थापन गर्न पाउने एउटा चाहिँ व्यवस्था संविधानकै अनुसूचीमा व्यवस्था गरिएको छ, होइन? त्यो हिसाबले लामो समय तैपनि किन उसले चाहेर पनि कतिपय स्थानीय तहले गर्न सकिरहेको छैन भन्दाखेरि एउटा यो अवधारणाप्रतिको प्रश्न पार्न नसकिरहेको एउटा अवस्था, धेरै कुराहरू जिम्मेवार छ यसमा। जस्तो अहिले त केही कम भएको छ, सुरु सुरुमा जब 74मा स्थानीय तहहरू आइसकेपछि हामी चाहिँ विभिन्न स्थानीय तहमा कुद्न थाल्यौँ यो अभियान लिएर। धेरै ठाउँमा चाहिँ के थियो अवस्था थाहा छ तपाईँलाई?
प्लिज सुनौ न।
मातृभाषाको सट्टा विभिन्न ऐच्छिक विषयहरू चाहिँ लगाइरहे, जहाँ चाहिँ उसको के स्वार्थ थियो भने बच्चाहरूको नानीहरूको क्वालिटी एजुकेसनले भन्दा पनि कतिपय मान्छेहरूको चाहिँ त्यो बिजनेसको हिसाबले विभिन्न पब्लिकेसन हाउसहरूसँग चाहिँ एउटा उसको कनेक्सन होइन, आर्थिक लेनदेन समेतको कमिसन समेतको कुराहरू हामीले पायौँ।
कमिसन।
जस्तो ठ्याक्कै यो विषयलाई मैले कहाँनिर चाहिँ जोड्नु खोजेँ भन्दाखेरि नेपालमा चाहिँ लोड सेडिङ अन्त होस् भने कति मान्छे चाहँदैन थियो, किन उसको बिजनेसको कुराहरू थियो, व्यापारको कुराहरू थियो।
तपाईँ त यो के अरे हो,
धेरै मान्छे यो लोड सेडिङ भइरहे हुन्थ्यो, लोड सेडिङ भइरहे हुन्थ्यो भन्ने थियो।
इन्भर्टर, सोलर,
कति त्यस्तै यो मातृभाषाको शिक्षा कतिपय मान्छेले पचिरहेको छैन अहिले पनि, त्यो हिसाबले पनि चाहिँ एउटा। अर्को कुरो अब स्वाभाविक रूपले अघि हामीले धेरै चर्चा गरेको जस्तै अभिभावकहरूमा अलिकति डर पनि छ, साँच्चीकै पछि पर्ने हो कि यसै त झन् पछि परेको समुदाय भन्ने एउटा डर पनि छ। त्यो आत्तिनु पर्दैन, डराउनु पर्दैन, क्वालिटी एजुकेसनको लागि झन् यसले सपोर्ट गर्छ भनेर हामीले उहाँलाई चाहिँ बुझाउन अझै पनि बाँकी छ। लामो समयसम्म नेपालमा चाहिँ एक खालको शिक्षण पद्धतिले चाहिँ काम गर्यो नि त, एउटै भाषाको दबदबा रह्यो, एउटै शिक्षण पद्धतिको दबदबा रह्यो, अनि सबभन्दा ठुलो चाहिँ
एउटै भाषामा पढ्नुपर्ने बाध्यतामा पनि रह्यो होइन?
रह्यो, एउटै लिपिमा पढ्नुपर्ने बाध्यता पनि रह्यो। अझ भन्दाखेरि अर्को चाहिँ हामी चाहिँ अहिले गणतन्त्र आयो मुलुकमा, धेरै हामी स्वायत्तता हामीले पाइसक्यौँ, लिइसक्यौँ, ल्याइसक्यौँ भनिरहे पनि जान अन्जानमा हाम्रै दिमागभित्र कतिपय कुराहरू चाहिँ केन्द्रीकृत मानसिकता अझै पनि छ होला कि।
हो
हो, त्यो केन्द्रीकृत मानसिकता प्रष्ट धेरै ठाउँमा देखिन्छ अझै पनि। जस्तो स्थानीय अहिले मातृभाषाको विषय भनेको पाठ्यक्रम विकास केन्द्रले नै तयार गरेको गाइडलाइन अनुसार जाँदाखेरि यो स्थानीय विषय हो। यो स्थानीय विषय भन्ने बित्तिकै स्थानीय स्तरमा पाठ्यक्रम बनाउनु पर्छ, स्थानीय स्तरमा त्यो बनेको पाठ्यक्रमको आधारमा नयाँ पाठ्यपुस्तक बनाउनु पर्छ। यो सबै अब पाठ्यपुस्तक बनाऊ, पाठ्यक्रम बनाऊ, ट्रेनिङहरू देऊ, नयाँ लिपि पढाऊ, यो झन्झट बरु केन्द्रकै एउटा किताब हिजो जस्तै ल्यायो पढायो आनन्द सक्यो, बेकार के को झन्झट भन्ने खालले पनि छ नि त कति मान्छेलाई यो कुराहरू पनि छ होइन। जहाँ लागू गर्नुपर्ने ठाउँमा चाहिँ फेरि हाम्रो समुदायको अलिकति कमजोर उपस्थिति, कमजोर पकड होइन, त्यहाँको चाहिँ एउटा नीति निर्माणको तहमा हाम्रो मान्छेहरूको चाहिँ अब लबिङ कमजोर लबिङको कारणले पनि विभिन्न कारणहरू छ यसमा।
हो।
यी लगायतका कारणहरू यसले गर्दा पनि अलिकति तपाईँ हामीले सोचेको जस्तो हिसाबले अगाडि बढाउन सकिरहेको छैन। तर पनि अहिले हामीले अब नेपाल तामाङ घेदुङकै तर्फबाट जुन अगाडि बढ्ने सिलसिलामा यसलाई चाहिँ औपचारिक रूपमा भनौँ न, हामीले लगभग लगभग 77 सालदेखि यसलाई चाहिँ अगाडि बढायौँ।
अहिले कतिवटा पालिकामा, कतिवटा स्थानीय तहमा, कतिवटा विद्यालयमा मातृभाषा शिक्षा लागू भइरहेको छ।
एकदम जस्तो म जोड्दै थिएँ, अहिले 77 सालदेखि यता आउँदाखेरि यो 4 वर्षको दौरानमा चाहिँ हामीले सोचेको जस्तो नभए पनि साह्रै निराश हुनुपर्ने स्थिति कम्तीमा छैन। हामी उत्साहित नै छौँ। किन भन्दाखेरि हामीले 14वटा पालिकामा यसको चाहिँ यो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। 14वटा स्थानीय तहमा गएर बागमतीमा एउटा चाहिँ मधेसमा 12 जिल्लामा पनि एउटा चाहिँ कार्यक्रम भएको थियो, त्यहाँको निजगढ नगरपालिकाले गरेको थियो सुरुकै वर्षमा।
त्यो सबै बागमतीमै होला होइन? ए
अहिले आएर 10वटा पालिकामा मातृभाषाको पाठ्यक्रम छ, मातृभाषाको पाठ्यपुस्तक छ।
अँ
10वटा गाउँपालिकामा चाहिँ यसको पठन पाठन भइरहेको छ तामाङ भाषाको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि। र टोटल हामीले मोटामोटी सङ्ख्या निकाल्दाखेरि अहिले आजको मितिमा 200 झन्डै 200वटा विद्यालयमा नानी बाबुहरूले हाम्रो तामाङ मातृभाषामा पठन पाठन गरिरहेका छन्।
विद्यालय कति होला नि त्यो नानी बाबुहरू? 3000को सङ्ख्या
त्यो सङ्ख्या गर्दाखेरि कम्तीमा पनि एकदम औसतमा एकदम कम सङ्ख्या निकाल्दाखेरि पनि कम्तीमा 3000को सेरोफेरोमा आजको मितिमा हाम्रो मातृभाषामा तामाङ समुदायको बालबालिकाले पढ्ने अवसर पाइरहेका छन्। तर यो पर्याप्त होइन। तर यसले एउटा चाहिँ फेरि के पनि सङ्केत गरेको छ भन्दाखेरि यो अगाडि बढ्नको लागि एउटा आधार पनि हाम्रो चाहिँ बन्यो अब भन्ने खालको हाम्रो बुझाइ पनि हो।
भनेको एउटा जग बस्यो भनौँ।
एउटा जग बस्यो। अब चुनौती यस्तो पनि छ फेरि, तपाईँको कुनै पनि पालिकामा कार्यक्रम सुरु हुनु मात्रै ठुलो कुरा होइन, त्यहाँ चाहिँ निरन्तरताको सवालहरू छ, अनुगमनको कुराहरू छ, मूल्याङ्कनको कुराहरू छ, सिकाइ उपलब्धि मापनको कुराहरू छ। ती सबै पाटोमा हामी सबै जोडिनुपर्छ, हामी सबैको दायित्व भन्ने लाग्छ। र अहिले चाहिँ अब खास गरी यसको यो कार्यक्रमको चाहिँ प्रकृति, यो विषयवस्तु जसरी चाहिँ एउटा डिजाइन भएर आयो मातृभाषाको सम्बन्धमा, त्यो चाहिँ हामी अभियन्ताहरूको कार्यक्रम जस्तो अथवा नेपाल तामाङ घेर्दमको कार्यक्रम जस्तो समुदाय भएको हिसाबले खासमा त्यो होइन। हामीले त खालि नीतिगत रूपमा उहाँलाई चाहिँ केही कुराहरू अलिकति सम्झाइदिने हो अनि प्राविधिक सहयोग जे गर्नुपर्ने त्यो हिसाबले प्राविधिक सहयोग हामीले उपलब्ध गराइदिने हो। र समग्रमा यसको यो कार्यक्रम प्याकेजको लिड गर्ने भनेको स्थानीय तह नै हो, आफ्नो पालिकामा
जहाँ लागू भएको छ, तर एउटा स्थान तपाईँ 77 सालदेखि यो कार्यक्रम लिएर विभिन्न स्थानीय तहमा जाँदै गर्नुहुँदाखेरि प्रेजेन्ट now पनि तपाईँ सिन्धुपाल्चोकको एउटा पालिका पुगेर आउनुभयो होइन,
जहाँ जहाँ लागू भएको छ। मेलम्ची
मेलम्चीमा पुगेर फर्किनु भयो। त्यहाँका जनप्रतिनिधि जो मातृभाषा शिक्षा लागू गर्ने ठाउँमा हुनुहुन्छ, कति गाह्रो हुँदो रहेछ कन्भिन्स गर्नलाई
यसको विभिन्न चरणहरू छ। कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधि नै केही नबुझ्ने खालकोहरू पनि हुनुहुन्छ।
या बुझ्नै नखोज्ने?
कतिपय ठाउँमा नबुझे पनि उहाँहरूले चाहिँ बुझेर लागू गर्नुभएकोहरू पनि हुनुहुन्छ। कतिपय ठाउँमा
आफैले यो हाम्रोमा लागू गरौँ भनेर पनि आउनु भएको छ जस्तै?
सबै आउनु भएको छ। जस्तो कोन्युसमको सवालमा त्यही हो, ललितपुरको कोन्युसममा यो अघिल्लो कार्यकालमै भएको त्यहाँ चाहिँ फेरि गोपीलाल सिङतान हुनुहुन्थ्यो गाउँपालिकाको अध्यक्ष, उहाँले नै हामीलाई खबर गरेर मेरो अझ 1 साल 2 सालको बजेटै खेर गइसक्यो, मैले बजेट राखेको अघिल्लो आर्थिक वर्षमै ढिला भयो, तपाईँहरू सम्पर्कमा आइदिनु भयो।
ए ए
उहाँले ठुलो गुनासो पनि गर्नुभएको थियो, अझ गुनासै गर्नुभएको थियो।
ए
उहाँले बोलाएरै हामीलाई त्यहाँ पछि बोलाउनु भयो, कार्यक्रम लागू भयो र त्यहाँ चाहिँ अहिले 3 क्लाससम्म मजाले पढाइ भइरहेको छ कोन्युसममा।
त्यसको निरन्तरतामा केही समस्या छैन अहिले?
निरन्तरता अहिले भइरहेछ, त्यहाँ कोन्युसममा चलिरहेछ, समस्या छैन होइन।
ए
त्यो हिसाबले अब कुनै अब सबै कुराहरू बुझ्दा बुझ्दै पनि फेरि यो धेरै ठाउँमा ठोकिएको कुरा पनि छ कि फेरि
यसमा फेरि म अझै तपाईँलाई
जस्तो ठोकिएको के अर्थमा भन्दाखेरि गाउँपालिकाको नीतिगत रूपमा चाहिँ लिडिङ गरिदिने मात्रै हो, फेरि पालिकाको नेतृत्वकर्ताहरू त होइन, उहाँसँग धेरै कुराहरू जोडिएको हुन्छ।
हो हो हो
र हरेक स्थानीय तहमा अहिले हामीले गरे त्यहाँ विभिन्न संरचनाहरू शाखाहरू हेर्दाखेरि चाहिँ एउटा चाहिँ शिक्षा शाखा हुन्छ, शिक्षा शाखामा कस्तो मान्छेहरू छ, अनि सिङ्गो गाउँपालिकाको लागि एउटा चाहिँ शिक्षा समिति गठन गरिएको हुन्छ, त्यो शिक्षा समितिमा कस्ता कस्ता मान्छेहरू चाहिँ बसेका छन्, राखेका छन्, त्यसले पनि यसलाई चाहिँ अब कतातिर लैजाने भन्ने कुरा चाहिँ एउटा चाहिँ आधार बन्दो रहेछ।
हो
त्यो हिसाबले हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ जहाँ सबै कुराहरू सहज छ त्यहाँ लागू भएको छ, कतिपय अब गाउँपालिका अध्यक्षले बुझेर मात्र पनि, मेयरले बुझेर मात्र पनि केही गर्न नसकेको ठाउँहरू पनि छ।
जस्तो गोपीलाल सिङतानको तपाईँले प्रसङ्ग निकाल्नु भने उहाँ त अब तामाङ कम्युनिटीबाटै रिप्रेजेन्ट गर्ने पर्नुभयो होइन, उहाँको हुटुटी पनि हुने भयो।
एकदम एकदम
हाम्रो कम्युनिटीभन्दा बाहिरको जनप्रतिनिधि भएर गरौँ भन्ने त कोही हुनुहुन्न नि अहिले,
हुनुहुन्छ। जस्तो थाहा नगरपालिकामा त्यहाँ विष्णु खड्का मेयर हुनुहुन्छ, नगरपालिकाको प्रमुख मकवानपुरको थाहा नगरपालिकामा, उहाँले पनि यसलाई निरन्तरता दिइरहनु भएको छ 2 वर्षदेखि।
आफैले बोलाएर लागु गर्नुभयो हो?
आफूले बोलाएर भन्दा पनि सबैले हामीले प्रपोजल लग्यौँ, प्रपोजल हेर्नुभयो होइन, यो त मेरो चाहिँ क्षेत्र जहाँ चाहिँ तामाङको बाहुल्यता छ, म तामाङ समुदायबाटै पनि एउटा मलाई चाहिँ एक खालको साथ समर्थन पाएर यो ठाउँमा आइपुगेको मान्छे हुँ होइन। अथवा शिक्षामा यो हिसाबको चाहिँ परिकल्पना अब देशको चाहिँ अब मूल कानुनमै मौलिक हकमा लेखिसकेपछि हामीले नाइ नुई भन्ने स्थिति रहँदैन, रहन दिनु हुन्न भनेर उहाँले बुझेरै त्यहाँ चाहिँ उहाँले चाहिँ कार्यक्रम लागू गरिरहनु भएको
ए भनेको आफै लागू गर्ने, यसलाई अगाडि बढाउनुपर्छ भन्ने पात्रहरू पनि त हुनुहुन्छ नि त।
छ। गजबले छ, गजबले छ।
ठिक छ, अब यो प्रसङ्गलाई यहीँ बिट मारेर हामी लिपितिर अगाडि बढौँ। प्रसङ्ग त यसैको सिलसिला हो, तर त्यो त लाग्यो है, यसमा केही छुटेको जस्तो छैन नि।
हुन्छ हुन्छ हुन्छ। अब यसमा मोटामोटी यही हो। अब सबै अभिभावकहरूलाई पनि तपाईँको कार्यक्रम मार्फतै पनि मेरो एकदम आग्रह चाहिँ के त भन्दाखेरि हामी पनि तामाङ समुदाय, तपाईँले अघि अलिअलि मेरो परिचय दिने क्रममै पनि केही कुरा जोड्नुभयो, तामाङ समुदायको एउटा सामाजिक संस्थाहरूमा काम गरेर आएको मान्छे, त्यो भनेको समुदायको लागि केही गरौँ न, केही देऊ न भन्ने उद्देश्यले नै आएको मान्छे हामी।
हो भन्ने हो।
साँच्चीकै अघि भन्नुभएको जस्तै यो अभियान, यो कार्यक्रम अगाडि बढाउँदाखेरि मेरो समुदायको बालबालिका चाहिँ कहीँ पनि चाहिँ एउटा भोलि योग्य नागरिक बन्न सक्ने अवस्था चाहिँ कहीँ पुग्न सक्ने योग्य नागरिक बन्न नसक्ने स्थिति हो भने हामी त किन लागिरहेछौँ होला, हामी त किन जोडिरहन्छौँ होला त? आफ्नो समुदायको बालबालिकाको भविष्यलाई डामाडोल पार्ने अभियानमा त हामी जोडिँदैनौँ होला नि त, होइन?
डामाडोल पार्न, Simple logic
Simple logic. जस्तो अझ तपाईँले अघि के अझ कुरा जोड्नुभयो, म त पत्रकारिता ब्याकग्राउन्डबाट आएको मान्छे, नेपालको मूल धारमै काम गरेको मान्छे, मैले सबै कुराहरू हेरेँ, म्यानेजमा काम गरेको मान्छे मैले के जाँचेँ, आफूलाई मूल्याङ्कन गरेँ भन्दाखेरि कता खुट्टा टेक्ने त अब भनेर मैले मेरो अब बाँकी लाइफको समयलाई कता चाहिँ व्यवस्थापन गर्ने भनेर मैले हेर्दै गर्दाखेरि मैले के पाएँ भन्दाखेरि मिडियामा मेरो अझ पनि डिमान्ड छ होइन, काम गरेर आउनु भन्ने साथीहरू धेरै मिडियाले बोलाइरहनु भएको छ।
हो। हो, मेन स्ट्रिम मिडियामा हाम्रो उपस्थिति हो,
मैले यसो हेरेँ, मिडियामा काम गर्नु भनेको सायद मैले अब लगभग लगभग एउटा जागिर खानु हुने रहेछ कि, जागिर रोजगारी एउटा पेसा रहेछ, हुने रहेछ।
आफूलाई जागिरे जीवनमा सीमित गर्ने
तर यो मैले यो मातृभाषा म एउटा समुदायमा यत्रो लामो समय पनि काम गरेको नाताले यसो हेरेँ, कम्तीमै हाम्रो अब पछिल्लो सेन्ससै हेर्ने हो भने झन्डै 16 लाख जनसङ्ख्या त हाम्रो छ नि त बाबा।
छ,
16 लाख जनसङ्ख्याको समुदायको नानी बाबुहरूलाई क्वालिटी एजुकेसनको लागि म यदि यो सेक्टरमा लागेर मैले थोरैभन्दा थोरै मात्रै योगदान पुर्याउन पाएँ भने पनि मेरो जिन्दगीको बाँकी समयहरू त एउटा सार्थकता चाहिँ हुनेछ भन्ने मलाई लाग्यो। त्यसै मैले जाँचेँ, आफूलाई मूल्याङ्कन गरेँ। त्यो हिसाबले म त मेन स्ट्रिमबाट पनि अझ यता ढल्केर फुल समय अहिले यसमा समर्पित भएर हिँडिरहेको छु। किन भन्दाखेरि शिक्षाको जुन जगमै चरम चरम विभेद भइरहेको रहेछ, आजसम्म पनि भइरहेको छ।
जग छ, काम गर्नुपर्छ,
अब त्यो चरम विभेदलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, म एक्लैले चाहेर, हामी जस्तो एक दुईजना साथी चाहेर मात्र पनि के हुनेवाला त छैन, तर न्यूनीकरण हामी गर्न सक्छौँ होला। र यो सेक्टरमा मैले किन काम नगर्ने भन्ने हिसाबले आएको मान्छे। त्यसो भएको हुँदाखेरि मैले जोड्न खोजेको चाहिँ हामी यसरी लागिरहेका छौँ। समग्रमा निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ गुणस्तरीय शिक्षाकै लागि सघाउ पुग्ने अभियानमा हामी जोडिएका छौँ। मातृभाषा शिक्षाले गुणस्तरीय शिक्षामा कुनै पनि असर गर्दैन। फेरि पनि मैले दोहोऱ्याएँ,
निर्धक्क भएर आफ्नो बालबालिकालाई
गजबले
तपाईँको आग्रह यही नै हो।
गजबले। अहिले अलिकति छुटेको विषय जहाँ जहाँ लागू भएको छ कतिपय विद्यालयहरूमा रिपोर्टिङ के छ भन्दाखेरि हिजो त हामी आफै भनिरहेका थियौँ क्वालिटी एजुकेसनलाई सपोर्ट गर्छ, राम्रो छ, आवश्यक छ, प्रभावकारी छ भनेर हामी मात्रै भनिरहेका थियौँ। अब ती ती विद्यालयमा काम गर्ने शिक्षकहरू भन्न थालेका छन् कि अब साँच्चीकै हो रहेछ सर।
त्यहाँका विद्यार्थीहरूको
हेर्नुहोस् त, अहिले यो विषय अथवा यो भाषाको विषय राख्ने बित्तिकै हामीले अलिक तामाङ भाषा मातृभाषा बोल्ने बित्तिकै स्कुलको इन्भाइरोमेन्टै अर्कै भएको छ भन्ने त अहिले त्यो स्कुलको विषय शिक्षक, ती स्कुलको चाहिँ अब प्रिन्सिपलहरूले पनि हामीलाई रिपोर्टिङ गरिरहनु भएको छ। अहिले माहौलै अर्को भएको छ।
जस्तो मातृभाषाको कुरा गर्नु पनि, जस्तो भाषा एउटा मिडियम मात्रै हो भन्ने पनि छैन होइन, तर आइडेन्टिटी नै भाषा हो। खास गरिकन त म तामाङ हो भन्ने कुराको आइडेन्टिटी के त भन्दाखेरि त्यो ल्याङ्ग्वेज बाहेक अरू केही पनि हुन सक्दैन।
सक्दैन, तपाईँको गोइलोले भन्दैन, फेसले भन्दैन, भन्दैन।
के कुनै पनि कुराले भन्दैन होइन, आइडेन्टिटी नै त्यही हो।
गजबले।
तर मान्छेले त त्यसलाई मिडियम मात्रै मानिरहेको छ। तर सेकेन्डरी ल्याङ्ग्वेज न मिडियम हो हाम्रो निम्ति त, सेकेन्डरी चाहिँ एउटा माध्यम हो।
हो हो
तर जस्तो सिएटी क्याट, क्याट भने बिरालो, त्यो भनेको खस भाषा भयो, नेपाली भाषा बिरालो, क्याट भनेको अङ्ग्रेजी भाषा भयो।
भयो,
अब लेख्दाखेरि त सिएटी क्याटै लेख्नु पऱ्यो, फेरि सी नै लेख्नु पऱ्यो, ए नै लेख्नु पऱ्यो, टी नै लेख्नु पऱ्यो, होइन त?
पर्यो, हो।
र कमन ल्याङ्ग्वेजको निम्ति बिरालो नै भन्नु पऱ्यो। तर हाम्रो बालबालिकालाई तावार भनेर चिनाउने भन्ने हो नि त यो अभियान, होइन?
यो त ठ्याक्कै त्यही हो। तपाईँले भन्नुभयो अङ्ग्रेजी कमजोर हुन्छ भन्दै हुनुहुन्थ्यो नि, धेरै अभिभावकको चिन्ता छ नि, त्यसलाई पनि हामीले गजबले सम्बोधन गर्न सक्छौँ।
हो,
यसको विधिहरू छ।
जस्तो
जस्तो हामी कन्जुसम्मै एउटा स्कुलमा जाँदाखेरि नानी बाबुहरू क्लासमा थिए, उनीहरू के लेखिरहेका थिए होइन, अनि यो के गरिरहेको, ड्रइङ गरेको भनेको, अनि तार्ङा भन्यो।
तारङ्गा ड्रइङ गर्दै
के ड्रइङ गरेको नानी तिमी भनेको, तार्ङा भन्यो। अनि तार्ङालाई चाहिँ अङ्ग्रेजीमा के भन्छ थाहा छ? थाहा छ भन्छ। के भन्छ? फिस भन्छ। ल स्पेलिङ भन त भनेको उसले चाहिँ गजबले FISH fees. अब फिस भनेको के रहेछ? तार्ङा। तार्ङा भनेको के रहेछ? फिस। जोड्यो नि त यहाँ त। उसलाई चाहिँ त्यहाँ तामाङ भाषा नबोलिदिने हो भने नेपाली टु नेपाली मात्रै अङ्ग्रेजी पढाउन थाल्ने हो भने पनि उसले सायद कम खुल्थ्यो होला, कम बोल्थ्यो होला होइन।
रिलेटेड भयो के?
तर ऊ गजबले चाहिँ होइन तार्ङा भन्यो, उसले फिस भन्यो, स्पेलिङ भन्यो, FISH भन्यो। त्यो लगायत हामीले के के शब्दहरू पनि त्यहाँ सोध्यौँ। भनेपछि अहिलेको अङ्ग्रेजी भाषा सिकाउने भनेको त कि नेपाली भाषा सिकाएर विद्यार्थीहरूलाई के अरे अङ्ग्रेजी सिकाउनु त हो नि होइन। त्यो भयो उसको मातृभाषा नै बढेर उसले चाहिँ अङ्ग्रेजी सिकाउने हामी सिकाउने त्यो विधिमा गयौँ भने झन् छिटो उसले चाहिँ खुल्ने भयो, झन् टिप्ने भयो, झन् दिमागमा क्रिएट हुने भयो कि उसको
छिटो बस्ने भयो, क्लिक हुने भयो छिटो, होइन?
दिमागमा क्लिक हुने भयो नि त उसको त गजबले।
ठिक छ,
त्यो हिसाबले यो विधिहरू मार्फत गयो भने पनि अङ्ग्रेजी पनि राम्रो हुन्छ, म्याथ पनि राम्रो हुन्छ, सबै चिज राम्रो हुन्छ, कमजोर हुने त चान्सै छैन।
सबै राम्रो हुन्छ। यसमा त मेरो दुविधै भएन। THRE 3 3 अनि गोर्सोम भनेपछि तिनवटा भनेपछि बुझिहाल्यो, होइन?
तिनवटा भन्ने उसले बुझिहाल्छ, बुझिहाल्छ।
तर लिपिमा जाउँ न अब, एउटा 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 बाल नानी बाबु जसले यो त अघि नै कुरा पनि भयो, होइन? जस्तो भाषा भनेको आइडेन्टिटी हो, घरमा बोल्ने भाषामा स्कुलमा बोल्न पायो भने उसको वातावरण सहज हुने भयो। त्यही कुरा तपाईँहरूले भनिरहनु भएको छ, खुल्ने भयो, उसलाई घरकै वातावरणमा स्कुलमा पढ्न पाउने भयो र जाउ जाउ लाग्ने भयो स्कुलमा।
ऊ खुल्ने भयो। गजबले।
तर जे लिपिमा तपाईँले सिकाइरहनु भएको छ नि त्यसले त फेरि मार पऱ्यो नि त। क त फेरि आफ्नै लिपि भनेर अर्कैमा लेख्नु पऱ्यो, त्यो कुरो त भ्यालिडिटी कहाँ छ त?
पर्यो।
गभर्मेन्टको जहाँ उसले चाहिँ भोलि तपाईँले निजामती कुरा गर्नुभयो, निजामती सेक्टरमा पाइलट बन्ने कुरामा या अरू अरू कुरामा लड्ने कुरामा हाम्रो बालबालिका चाहिँ क्यापेबल हुन्छ भनेर जे कुरामा तपाईँहरूले भनिरहनु भएको छ नि, त्यो उही टाइम त लस्ट भएन। क त उसले आफ्नै अर्कै लिपिमा लेख्नु पऱ्यो फेरि। तपाईँहरूले तामिक लिपि जे बनाउनु भएको छ,
अनि त्यो अर्कै लिपिमा लेखिरहँदाखेरि उसको टाइम कसरी लस भयो?
होइन? क सिधै लेख्न पाएको भए
उसको लागि त्यो क पनि नयाँ नै हुन्छ। तपाईँले देवनागरीको क
होइन, होइन, दुई पटक सिक्नु पऱ्यो नि त उसले त।
उसले होइन त्यो क सिक
देवनागरीमा सिकेको भए डाइरेक्ट सिकिन्थ्यो। मैले भन्न खोजेको चाहिँ यो भाषालाई लिपि जस्तो लिपिको विवाद पनि छँदैछ, होइन?
छ छ
यसमा अहिले छिरौला, तर जस्तो लिपि त जस्तो देवनागरी लिपिमा लेख्यो भने क घर, घर भनेको धिम, होइन? अब धिम विभजक धिम बिसम घर जिम है भनेर कुनै पनि बालबालिकाले बुझ्ने भयो, सहज भयो।
घर रहेछ। बुझ्ने भयो।
तर त्यो कुरा लेख्ने कुरा त सजिलो छैन नि भन्न खोजेँ क्या मैले। त्यसमा पनि
सजिलो छैन भनेको चाहिँ तपाईँ आफै बोलेको कि सानो बालबालिका बोलेको?
मैले बोलेको हो तपाईँलाई,
तपाईँको बुझाइ नै बालबालिका, हाम्रो बुझाइ नै बालबालिका बुझाइ भनेर हामी कसरी भन्न सक्छौँ?
होइन? झट्टै हेर्दाखेरि त देवनागरी लिपिमा
हो, यहीँनिर कुरा हामीले जोड्छौँ। ठिक छ, यो प्रश्न पनि आउँछ मलाई थाहा थियो होइन, यो तपाईँको प्रश्न होइन, यो म बुझ्छु, म यो बुझ्छु।
होइन, मैले आम रूपमा सबैको होइन, मैले मान्छे सबैको प्रश्न तपाईँले राख्दैछु, त्यो सेक्टरमा काम गरिरहनु भएको अभियन्ताको हिसाबले।
मैले गजबले के बुझेको छु भनेदेखि तपाईँको प्रश्न होइन यो, होइन? दुईटा लिपि यसै सिक्नुपर्छ, देवनागरी रोमन, फेरि अर्को लिपि, अर्को झन्झट, त्यो सानो दिमाग कति गाह्रो हुन्छ, कहाँ टिप्न सक्छ होइन?
हो हो
अनि यो कति गाह्रो, कहिले सिक्ने, समय खर्च भन्ने कुरा चाहिँ गाह्रो भन्ने विषय चाहिँ त्यो बालबालिका बोलेको होइन रहेछ कि हामी बोलेका हुँदो रहेछौँ। हाम्रो साइकोलोजी बोलेको रहेछ, हाम्रो जजमेन्ट बोल्दो रहेछ कि।
हो।
सानो नानीहरूलाई त त्यो एक निमेषको कुरा, केही थोरै समयको कुरा हो, फेरि त्यो सिक्नुपर्छ भन्दैमा हरेक क्लासमा सिकाउनु पर्ने विषय त होइन त्यो। जसरी तपाईँले क ख ग एबिसिडी एकचोटि एउटा चरणमा सिकाउनु भएपछि त्यो चाहिँ फेरि सक्यो, सधैँ काम लाग्यो। एउटा चरणमा चाहिँ त्यहाँ के टाइम चाहिँ खर्च हामीले गरेकै हो होइन। अनि फेरि बालबालिकाको साइडबाट हेर्दाखेरि होइन, अनि फेरि अनि मैले बुझेँ।
होइन, मैले
अब त्यसपछि अब गाह्रोको जहाँसम्म कुरा छ, अझ कहाँ तिन तिनवटा नयाँ लिपि सिक्यो झन् गाह्रो भयो भन्ने, बोझ भयो भन्ने खालको लिपिकै विषयमा चाहिँ हामीले यसो स्टडीहरू गर्दै जाँदाखेरि बालबालिकाहरूले जुन उसको त्यो चञ्चले उमेर छ, त्यो चञ्चल उमेरमा सिक्यो नि त उसले होइन, त्यो उमेरमा चाहिँ त्यो स्टेजमा चाहिँ उसले चाहिँ एउटै समयमा कम्तीमा 5वटा स्क्रिप्ट सिक्न सक्छ भन्ने खालको रिसर्चहरू रहेछ कि। 5वटा स्क्रिप्ट उसले चाहिँ सुई सुई मजाले सिक्छ, सिकिदिन्छ उसले। ऊ त एक खालको चाहिँ ब्ल्याङ्क हुन्छ नि त, खाली हुन्छ नि त उसको दिमाग त।
हो,
त्यो दिमागले चाहिँ यति फास्ट सिक्छ, यति सजिलो सिक्छ, 5वटा स्क्रिप्ट चाहिँ अझ 3टाको कुरा होइन, पाँचवटा स्क्रिप्ट पनि सिकायो भने सक्छ भन्ने खालको सक्छ भन्ने एउटा त्यो कुरा छ।
जति भए पनि मजाले सिक्न सक्छ भन्ने त्यो
तपाईँले उठाउनु भएको चाहिँ बालबालिकाको साइकोलोजीबाट चाहिँ उठाउनु भयो अथवा तपाईँ लगायतका मान्छेले उठाइरहेका छन्? फेरि यसो भन्दै गर्दाखेरि हामी
मैले त्यति मात्र होइन, म तपाईँलाई कहाँ पनि तपाईँलाई रिलेटेड गराउँदैछु भने नि त्यो कुरा जस्तो इङ्ग्लिसको ल ठिकै छ, तपाईँको कुरा अगाडि बढाउनु, त्यसपछि सोधौँला।
त फेरि एउटा समुदायसँग पनि गाँसिएको कुरा, हाम्रो आफ्नै भाषा छ। संसारमा कतिपय भाषाको आफ्नो स्क्रिप्ट छैन, तर कतिपय भाषाको चाहिँ आफ्नो एउटा भाषा सँगसँगै मौलिक पहिचान, जस्तै एउटा लिपिमा पनि एउटा पहिचानसहित चाहिँ एउटा व्यक्त गर्ने चाहिँ एउटा लिपिहरू छ होइन। हाम्रो आफ्नो मौलिक भाषा भइसकेपछि एउटा लिपिको हकमा पनि होइन हामीसँग अलिकति नजिक, अलिकति रिलेटेड, एउटै भाषा परिवारको होइन, वर्णहरू भएको लिपि लिँदाखेरि चाहिँ त्यसले चाहिँ अब हाम्रो भाषालाई व्यक्त गर्न सक्छ भन्ने एउटा अभिप्रायले पनि हामीले त्यो लिपि प्रयोगमा ल्याएका हौँ। फेरि तपाईँले देवनागरी रोमन भनिरहँदाखेरि एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि रोमन लिपि र देवनागरीको वर्णहरूले तामाङ भाषा हुबहु व्यक्त गर्न सक्दैन।
होइन,
हुबहु त्यो समस्याहरू पनि छ, त्यसले गर्दाखेरि पनि यो लिपिलाई हामीले चाहिँ प्रयोगमा ल्यायौँ।
त्यो लिपिको सन्दर्भमा त जे कसरी प्रयोगमा ल्याउनु भयो, यो लिपि प्रयोगको चाहिँ स्थायित्व कति छ त्यो प्रसङ्गमा हामी जाउँला नै, त्यसमा केही पनि किनभने हामी मजाले गफ गर्ने नै हो, यो समुदायको पनि प्रश्न भयो होइन, तपाईँसँग गफ गर्न पाउने यो अवसर पनि भयो।
गजबले।
तर जस्तो देवनागरी लिपिको तपाईँले अघि प्रसङ्ग जो उठाउनु भयो या रोमन लिपिको जे कुरा गर्नुभयो त्यो त लाइफमा युज टु छ कि, जस्तो नेपाली ल्याङ्ग्वेज, नेपाली लिपि
तपाईँले एकछिन, तपाईँ फेरि आफूलाई केन्द्रमा राखेर युज टु भन्नुभयो। तपाईँको यो उमेरको मान्छेले युज टु भन्नु, सानो सानो नानी बाबुको हिसाबले सोचौँ न हामी।
होइन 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 होइन, मेरो कुरा गरेको होइन तपाईँले,
सानो नानी बाबुहरू भनेको त उसले त क पनि नयाँ छ, ए पनि नयाँ छ, 1 2 3 पनि नयाँ छ, हाम्रो का पनि नयाँ छ क्या,
होइन होइन होइन, त्यसमा के भएन, जे सिकाए त्यही सिक्ने उमेर भयो त्यसमा, होइन, जे सिकाउँदा पनि भयो, यसमा म सहमत छु तपाईँसँग, केही पनि दुविधा छैन।
उसलाई त नयाँ नै छ।
तर उसको लाइफमा तपाईँले सिकाइरहनु भएको लिपि कहाँ युज हुन्छ?
हो, प्रश्न त्यहाँनिर हो।
मैले सोध्न खोजेको त्यही हो,
अब प्रश्न चाहिँ त्यहाँनिर हो।
केमा युज हुन्छ? तपाईँले परीक्षा लिनुहुन्छ, उसले जागिर दिनुहुन्छ,
अब प्रश्न त्यहाँनिर हो। अब हामीले हाम्रै लिपिलाई चाहिँ अगाडि बढाउनु पर्छ। लिपिलाई छोडेर हामीले चाहिँ किन त एउटा पहिचान पनि हो नि त लिपि भनेको त, फेरि भाषासँगै लिपि एउटा पहिचान हो।
त्यही त रिले। जस्तो म तपाईँले एउटा प्रसङ्ग निकाल्छु है, अस्ति एउटा उसमा छलफल भयो,
अनि यो त तपाईँको चाहिँ बहस कतातिर पनि गइरहेछ भन्दाखेरि नि, तामाङ भाषामै किन बोल्ने सिकाउने, तामाङ भाषा कतै जाँच हुन्छ?
होइन म त तामाङ भाषाको त भने नि तपाईँलाई, सेटी क्याट क्याट भने तावार छिटो बुझ्यो, होइन होइन, म तपाईँले अस्ति एउटा होइन होइन होइन, मैले त्यसरी मैले यसलाई पोजिटिभली नै के भन्दैछु तपाईँले भने,
नो, तामाङ भाषै फेरि किन पढाउने? तामाङ भाषा कतै प्रयोग हुँदैन, होइन? लिपिको हकमा पनि त्यही हो। अब हामी अवसरको कुराहरू सृजना गर्दै जाने हो।
होइन म तपाईँलाई पोजिटिभली नै के भन्दैछु भने, अस्ति बागमती प्रदेशको मुख्यमन्त्रीले एउटा इन्टरेक्ट राख्नुभएको थियो क्या, त्यहाँ त्यतिखेरको गृहमन्त्री पनि हुनुहुन्थ्यो, कानुन मन्त्री भनौँ न त्यहाँ त होइन। अनि तपाईँहरू हेटौँडा कतिपटक आउनुभयो भनेर प्रश्न सोध्नुभयो क्या उहाँले। मैले के भने म एकचोटि पनि आफ्नो काम परेर हेटौँडा पुगेको छैन मैले भने। अनि प्रदेशको औचित्य तपाईँ कसरी साबित गर्न सक्नुहुन्छ? कुनै पनि नागरिक जब आफ्नो काम परेर कुनै पनि प्रदेश कार्यालयमा छिर्नु पर्दैन, जानै पर्दैन, त्यो प्रदेश हुनु र नहुनुले त्यो मान्छेले के असर पर्छ? तपाईँले ओडाको महत्त्व छ, नागरिकताको सिफारिस लिन जानुपर्छ, तपाईँ विवाह त गर्नुपर्छ, पालिका जानु पऱ्यो, तपाईँ त्यहाँबाट त्यही प्रकृतिको सिफारिस ल्याउनु पऱ्यो र तपाईँ सिडिओ कार्यालय गएर नागरिकता लिनु पऱ्यो। तपाईँको जीवनको निम्ति त्यो कार्यालयहरू आवश्यक भयो। प्रदेशमा भएको कुन संरचना कुन नागरिकको निम्ति किन आवश्यक छ आजसम्म थाहा भएन नि। मैले यो प्रसङ्ग कहाँ लान खोजेको तपाईँलाई भने, जुन मैले पोजिटिभली नै जुन तपाईँ लिपि सिकाइरहनु भएको छ, कुन दोबाटोमा भेट हुन्छ लिपि र सिक्ने मान्छेको भन्न खोजेको क्या, कुन दोबाटोमा भेट हुन्छ, कुन हो त्यो दोबाटो, भेट हुने चौतारो कुन हो?
हो, जस्तो म जोड्दै थिएँ तपाईँलाई, अब बल्ल हामी बामी सर्दैछौँ। तपाईँले भन्नुभएको जस्तै व्यावहारिक रूपमा चाहिँ यो लिपिको उपस्थिति कहाँ छ, प्रयोग कहाँ छ भन्ने कुराहरू नै तपाईँले सायद जोड्न खोजिरहनु भएको छ, होइन?
हो
अब त्यसो हो भने तामाङ भाषाकै मैले तपाईँलाई भने तामाङ भाषाकै अब बोलचाल छैन त, कतै लिखित छैन, केही छैन त भन्ने कुराहरू पनि जोड्नु पर्ने होला।
होइन, त्यो होइन, फेरि तपाईँले यसलाई अलि मिनिमाइज गर्नुभयो यो कुरा।
अब त्यसो होइन, तपाईँको यद्यपि तपाईँको चिन्ता म बुझ्छु के, तपाईँ लगायतको सबैको चिन्ता हो, यो समुदायको चिन्ता हो, होइन? अब त यो लिपिलाई चाहिँ हामीले जब पहिचानको लिपि हो, यो लिपिमा चाहिँ हामीले व्यक्त गऱ्यो भने तामाङ भाषा चाहिँ व्यक्त हुन्छ भनेर ल्याइसकेपछि यसलाई अब हामीले विभिन्न अवसरहरूमा रूपान्तरण गर्ने हो, प्रयोगमा लग्ने हो। जस्तै अहिले अब सरकारी कामकाजको भाषा घोषणा भइसकेपछि होइन, यसको प्रयोगको अलिकति एक खालको चाहिँ क्षेत्रहरू देखिँदैछ, सिक्नु पर्दो रहेछ।
जस्तै
जस्तो बोर्डहरू बनाउने कुराहरू भयो, सरकारी डकुमेन्टहरू अनुवाद गर्ने कुराहरू भयो, त्यसपछि अब लेटर प्याडहरूमा चाहिँ यो लिपि प्रयोग गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। यो त क्रमशः बल्ल हामी त स्टार्टिङ फेजमा छौँ नि त।
अब हामीले हुटुटी चाहिँ के छ भन्दाखेरि हुटुटी चाहिँ जसरी नेपाली अङ्ग्रेजी साहित्यको चाहिँ जसरी चाहिँ एउटा ठेली चाहिँ अब चाहिँ होइन निस्केको छ होइन, साहित्य भण्डार होइन, त्यो खालको भएको भए चाहिँ हाम्रो पनि कति हुन्थ्यो, अथवा त्यो सृजना कहिले गर्ने होला भन्ने पनि छ, त्यो हुटुटी पनि छ, हुनु पनि पर्छ। अब हामी क्रमशः अगाडि बढ्ने, हामी त एकदमै एक हिसाबले भन्ने हो भने बिल्कुल एकदम स्टार्टिङ फेजमा अब त्यो छ।
होइन, तर स्टार्टिङ गर्दै गर्दा तपाईँहरूले त्यो सपना त बाँड्न सक्नु पऱ्यो नि भन्न खोजेको क्या मैले।
त्यसो भन्दैछु त। अब भोलि जस्तो अहिले अस्ति मुख्य मन्त्रीकै कार्यालयको कुराहरू के के आउँदाखेरि यो अनुवादकहरू माग गर्ने भन्ने कुराहरू आउँदै थियो। अनुवादकहरू माग गर्दाखेरि कम्तीमा उसले चाहिँ लिपिमा दक्षता भएको, नलेज भएको मान्छेले गर्नुपर्छ, एउटा क्राइटेरिया पनि राख्ने कि भन्ने खालको छलफलहरू भएको थियो होइन।
हो।
क्रमशः अब त बढ्दैछ त, अब बढ्दैछ, बढाउँदै लाने हो बाबा, बढाउँदै लाने हो अब हामीले। किनभने अघि मैले भने यो हामीले फेरि यो किन प्रयोग गरिरहेका छौँ यो लिपि भन्दाखेरि मेन कुरा मैले अघि बताएँ तपाईँलाई, भाषा रोमन लिपि र देवनागरीले बोक्दैन। अब यो कहाँ प्रयोग छ भनेर चाहिँ अब लिपि नै सधैँ अब देवनागरी बोक्ने मानसिकता हो भने चाहिँ फेरि मेरो भन्नु केही छैन। अघि भने जस्तै किन यो नेपाली मातृभाषा पढाइरहनु, त्यो ठिकै छ, जे छ, केन्द्रको किताब आउँथ्यो मातृभाषा, त्यो त्यहाँनिर पनि ठोकिन्छ नि त यो विषय लिपिको कुरा त।
छुट्टै कुरा भयो।
लिपि आखिर कहाँ प्रयोग हुन्छ भन्दै गर्दाखेरि मातृभाषामा त कहाँ प्रयोग हुन्छ, बेकारको यो झन्झट भन्ने कुरा त्यहाँनिर पनि पुग्छ नि त फेरि होइन। अब त हामीले बनाउने हो, जसरी हामीले मातृभाषालाई ल्यायौँ, मूल कानुनदेखि विभिन्न ऐन, विभिन्न अब नियमावली, मार्ग के अरे गाइडलाइनहरू हामीले जसरी व्यवस्थापन गर्दै गर्दै ल्यायौँ त लिगल्ली अब हामी कुनै पनि कमजोर पाटो छैन। जति चाहिने लिगल्ली हामीले जुन एउटा आधार चाहिएको हामीलाई कानुनी आधार त्यो सबै छ अहिले। खालि त्यो अनुसार हामीले फिल्डमा उत्रिने मात्रै हो बाँकी भनेको काम। त्यसै गरेर अब लिपिको प्रयोगको सवालमा पनि अब यसलाई क्रमशः अगाडि बढ्ने हो, बढाउने नै हो। विभिन्न सेक्टरमा यसको चाहिँ प्रयोग बढाउनु पर्यो। मिडियामा होला, हुनसक्छ होला, साहित्य सृजनाहरूमा हुनसक्छ, सङ्घ संस्थाहरूको राइटिङहरूमा होला, डकुमेन्टहरू बनाउने तयारीको कुराहरूमा होला। त्यो सबै अब तपाईँले भने जस्तै अब अलिकति हुन नसकेको चाहिँ स्वीकार्नै पर्छ। फेरि लिपिको बहस यो प्रयोगमा ल्याउनु पर्छ। अब यो ल्याउने लैजाने भनेको त कम्तीमा पनि अब पछिल्लो कालमा हेरे अब पुरानो र अब अझ अगाडि बढ्ने हो भने चाहिँ अब हजारौँ वर्षको इतिहास पाइन्छ। हाम्रो उहिले म्हेमे आएकोले जिक्तेन ताम्सीहरू चाहिँ सबै चाहिँ यही लिपिमा उतारिसक्नु भएको रहेछ। बिचमा हजारौँ वर्ष एक हिसाबले ग्याप भयो। अब त्यो सबै त्यो अघिल्लो पिरियडलाई छोडिदिने हो भने पनि पछिल्लो समय हेर्दाखेरि पनि नेपाल तामाङ घेदोङ लगायतको संस्थाले निर्णय गरेकै पनि 3 दशकभन्दा बढी भइसक्यो। 3 दशक पार गरिसक्दाखेरि चाहिँ कहाँ गयो त भनेको क्वेसन गर्ने ठाउँ चाहिँ छ। त्यो क्वेसन मेरो पनि छ, त्यो के क्वेसन मेरो पनि छ, के क्वेसन मसँग पनि ठोकिनु पनि सक्छ होला फेरि होइन।
त्यो क्वेसन हाम्रो पनि छ।
किन मै त्यो संस्थामा जिम्मेवार ठाउँमा बसेर होइन, नेपाल तामाङ घेदोङको एउटा चाहिँ जिम्मेवार ठाउँमा बसेर काम गरेर आएको मान्छे, त्यो हामीले स्वीकार्नुपर्छ, म गर्नुपर्छ मैले पनि है।
हो हो। अब
अब यो चाहिँ अब अलिकति फेरि पनि तपाईँलाई भनौँ, यो सायद अलिकति समुदायमा अथवा हाम्रो दैनिक जीवनको विभिन्न सेक्टर क्षेत्रमा यो लिपिले व्यापकता लिन नसक्नुको एउटा मूल कारण भनेको फेरि यो मातृभाषा शिक्षा कार्यक्रमले पनि हामीले धेरै पछाडि पार्यो भन्छु म चाहिँ। यदि हामीले चाहिँ आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि एक खालको माहौल बनाएर यो सरती जहाँ जहाँ हाम्रो बाहुल्य छ तामाङ समुदायको ती ती ठाउँमा चाहिँ मातृभाषा शिक्षा कार्यक्रमलाई गजबले लैजान सकेको भए यसको प्रयोग व्यापकता विस्तार लिपिको पनि सँगसँगै धेरै ठाउँमा यसको उपस्थिति, तपाईँले उपस्थिति खोज्दै हुनुहुन्थ्यो, कहाँ छ दोबाटो, कहाँ भेट हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यो धेरै दोबाटोहरूमा यसको भेट हुने स्थिति आउँथ्यो, आइसक्थ्यो।
हो,
तर विडम्बना भन्नुपर्छ यसलाई, हामी कता कता के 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 गिजोलिरहेका छौँ,
म गिजोलिएको पाटोमा लान्छु नि तपाईँलाई।
अब समस्या त्यही हो कुरा।
तपाईँहरू गिजोलिरहनु
गजब गजबले
भएको एउटा पाटो अहिले भनेको लिपि। अब कति 200वटा स्कुलमा यो लागू छ भन्नुभयो होइन?
लगभग
लगभग 200वटा विद्यालयमा यो मातृभाषा शिक्षा लागू भइरहेको छ। कम्तीमा हेलाको पनि 3000 जना नानी बाबुले मातृभाषामा शिक्षा लिइरहेका छन् आजको मितिमा।
आजको मितिमा
खुसीको कुरा हो। तर यो लिपिको आयु कति दिनसम्म हो भन्ने छन् क्या यहाँ। जुन लिपि तामिक लिपि भनेर तपाईँले भनिरहनु भएको छ, त्यसको जन्म र त्यसको फर्म्याट हेर्नुभयो यदि तपाईँ त्यो सेक्टरमै काम गरिरहनु भएको छ, हामीले जज गर्ने कुरा भयो हामी बाहिरबाट, तर तपाईँ आफू त्यसमै दखलता पनि राख्नुहुन्छ, त्यसमा काम पनि गरिरहनु भएको छ, तपाईँ प्र्याक्टिस पनि तपाईँको त्यसैमा छ। के फरक छ त आखिरमा? यो सम्बोटा लिपि हो भन्ने कुरामा त कुनै दुविधै छैन नि। दुविधा किन फैलाउनु भएको छ तपाईँहरूले?
या तपाईँ नेपाल तामाङ घेदुङको सचिवसम्म भएर काम गर्नुभएको पात्र, लामो समयदेखि त्यो घेदुङको विभिन्न कमिटी, केन्द्रीय कमिटीदेखि लिएर अरू अरू के के समितिबाट चाहिँ यो विषयमा एकमत निर्णय गर्नुभएको रहेछ तपाईँहरूले चाहिँ। त्यति बेला यो लिपि सम्बोटा, यसको जन्म चाहिँ सम्बोटा लिपिबाट भएको भन्ने कुराको ज्ञान तपाईँले नभएको पनि होइन फेरि, या नाम मात्रै, अनुहार उही हो, सबै चिज एउटै हो, नाम चाहिँ मैले देखेपछि यसको नाम चाहिँ अर्को राख्नुपर्छ भनेर यो नाम मात्र राख्ने नवरण गर्ने काम चाहिँ घेदुङले किन गर्यो? तपाईँहरू त्यो पक्षमा किन लाग्नुभयो? यो लिपि
तपाईँको मैले बुझेँ, तपाईँले ठ्याक्कै सोध्न खोज्नु भएको कुरा मैले बुझेँ। एउटै लिपि दुईवटा नाम किन हो?
हो, लिपि एउटै, नाम दुईटा
तपाईँले पनि स्टडी गर्नुभयो धेर थोर। अब यो अलिकति तपाईँले तपाईँहरू लगायत तपाईँले तपाईँहरू लगायत भनेर जोड्नुभयो।
हो।
अलिकति यसलाई चाहिँ पृष्ठभूमितिर जानुपर्ने हुन्छ होला थोरै थोरै।
प्लिज प्लिज
जस्तो हिजो कुन सन्दर्भमा कसरी किन यो खालको चाहिँ यो निर्णय आयो भन्ने विषयमा
आयो त्यसमा तपाईँ पुग्नु ल, तर यो लिपिको यो लिपि सम्बोटा लिपिसँग रिलेट छ भन्नेमा त तपाईँले दुविधा छैन नि?
त्यही जोड्दैछु म, पख्नुहोस्, त्यही जोड्दैछु, त्यही कुरा जोड्दैछु। हिजो जसरी अब नेपालको अब एउटा राष्ट्रिय संस्थाको हिसाबले, आधिकारिक संस्थाको हिसाबले नेपाल तामाङ घेदुङ सहित इन्डियाको दुईवटा संस्था सिक्किम र अल इन्डिया समेत गरेर जुन ती संस्थाको उपस्थितिमा भएको निर्णय र नेपाल तामाङ घेदुङको चाहिँ विभिन्न महाधिवेशनहरूले गरेको निर्णय चाहिँ के थियो भन्दा मैले त्यो बताउनु पर्ने हुन्छ।
प्लिज प्लिज यसलाई अवसरको रूपमा लिनु न हजुरले।
गजबले मैले त्यो बताउनु पर्ने हुन्छ। त्यो निर्णय चाहिँ के थियो भन्दाखेरि सम्बोटा लिपिलाई नै आधारभूत लिपि मान्ने,
ए
त्यो आधारभूत लिपिको जगमा टेकेर नयाँ लिपि विकास गर्ने, नयाँ विकसित लिपिको नाम तामिक लिपि राख्ने भन्ने थियो।
ए
निर्णय आफैमा इमान्दार छ।
लिपि चाहिँ त्यही नै, के अरे त्यसकोले जग चाहिँ त्यो सम्बोटा लिपिले जग मान्ने, तर नयाँ तामिक लिपि विकास
नयाँ विकास गर्ने, नयाँ विकास गर्ने, नयाँ विकसित जुन रूप छ त्यसलाई चाहिँ तामिक राख्ने भन्ने निर्णय थियो।
गरेर नाम चाहिँ तामिक राख्ने,
त्यो निर्णय आफैमा इमान्दार हो वास्तवमा।
त्यो सही छ भन्ने पनि हुनुहुन्छ तपाईँ।
तर बिचमा चाहिँ नयाँ विकास गर्ने भनिएको थियो नि,
त्यो शब्द हरायो,
नयाँ विकसित गर्ने भनिएको थियो नि, त्यसमा चाहिँ केही गडबड भयो,
त्यो कामै भएन, घटबडको त कुरै भएन नि।
के गडबड भयो भने भन्दैछु, गडबडै भयो होइन, त्यो भएन। बिचमा के के प्रयासहरू पनि भएको थियो तर त्यो अस्तित्वमा आएन। र अहिले आएर मैले त यो कुरालाई चाहिँ भनि नै रहेको छु, उठाइ नै रहेको छु। खास गरी मैले नेपाल तामाङ घेदुङको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि म सचिवबाट लगभग कार्यकाल सकिने सकिने बेलामा जसरी मैले अब बुद्धिज्ममा म जोइन भएँ, बौद्ध दर्शन पढेँ। बौद्ध दर्शनमा एउटा चाहिँ अब टिबेटन स्क्रिप्ट एन्ड ग्रामर भन्ने एउटा सब्जेक्ट नै थियो। त्यो सब्जेक्ट पढ्दै गर्दाखेरि, त्यो सब्जेक्ट कम्प्लिट गर्दै गर्दाखेरि मलाई यो कुराले घोचिसक्यो कि
ए
घोचिसक्यो। अनि त्यसपछि हेरेँ, हुबहु छ, आफूले त तामिक भन्दै हिँडेको छ, नयाँ लिपि भन्दै हिँडेको छ, तामिक मात्रै भनेको छैन, नयाँ विकास गऱ्यौँ हामीले, सरल लिपि विकास गऱ्यौँ हामीले भन्दै हिँडेको छ। ओहो, यो त अलिकति भएन कि क्या हो, गडबड कहाँ के त्रुटि भयो भनेर मैले सबै कुरा डकुमेन्टहरू सबै पल्टाउँदै जाँदाखेरि यो निर्णय थियो हिजोको निर्णय। तर बिचमा केही गरिएन। अब यदि त्यसो अब फेरि अगाडि पनि बढिसक्यो, हुब अगाडि पनि बढाइसक्यौँ हामीले। अब यो अवस्थामा के गर्ने त भनेर जस्तो तपाईँले मेरो एउटा किताब हेर्नुभयो होला, तामाङ भाषा र लिपि।
हो।
तामाङ भाषा र लिपि मैले 2073 सालमा चाहिँ कम्प्लिट गरेको लेखेर, पाण्डुलिपि तयार भइसकेको 73मै।
ए 73मै
72मा फेरि अब म घेदुङको जिम्मेवारीमा थिइनँ 72 पछाडि। अनि त्यसपछि अब 73मा किताब लेखिसकियो, भर्खर भर्खर अब जिम्मेवारीबाट चाहिँ बाहिरिएको मान्छे, लिपिको विषयमा मेरो हार्यो।
महासचिवको लडाइँ पनि हारिएको बेला।
अनि भर्खर भर्खर अब त्यो स्थिति, अनि दिमागमा त्यो क्लिक भइरहेको छ। मैले कम्तीमा एकैचोटि यो खालको चाहिँ गऱ्यो भने अलिकति बढ्ता अराजक भइन्छ अथवा संस्थाको एउटा चाहिँ मर्यादामा, एउटा चाहिँ उसमा गरिमामा चाहिँ एउटा आँच पुग्छ भन्ने मलाई लाग्यो। मैले इन्टरनली धेरै मान्छेहरूसँग, साथीहरूसँग बहस चलाएर बसेँ। तयार भइसकेको किताब मैले प्रेसमा लगिनँ।
ए
कति वर्ष लग्यो? 3 वर्ष लगिनँ। बल्ल 76 सालमा 3 वर्ष मैले फर्केँ। मैले इन्टरनल्ली कमसेकम यो विषयमा कुरा उठाउँ, किन एकैचोटि बाहिर जाने भन्ने हिसाबले धेरै साथीहरूसँग होइन, अब ग्रुपमा 1 to 1 लगायत धेरै अब छलफलहरू चलाइयो। अनि सबै साथीहरूको मलाई सुझाव चाहिँ के आयो भने नेपाल तामाङ घेदुङकै पनि त्यतिखेर बाबु घिसिङ पनि आउनुभएको थियो मेरो किताब विमोचन कार्यक्रममा। उहाँ लगायतको सुझाव के थियो भने अब व्यक्तिको एउटा चाहिँ संस्थाको एउटा मत हुनसक्छ, व्यक्तिको एउटा फरक मतलाई त कमसेकम एक्सप्लोर गर्न त पाउनु पऱ्यो नि त, पाउँछ नि त भन्ने कुराहरू मैले त्यो सजेसनहरू मैले पाइसकेपछि बल्ल 76 सालमा आएर मात्र मैले मेरो बुक चाहिँ सार्वजनिक गरेँ।
हो,
त्यो मेरो बुकमा मैले प्रष्ट लेखेको छु। तपाईँले जे प्रश्न, जे जिज्ञासा, जे अहिले उठाउनु भयो अथवा मैले अहिले जे भन्न खोज्दैछु सबै कुराहरू मैले प्रष्टसँग बहुतै मैले चाहिँ जानी बुझिकन केलाएरै खास यस्तो हो है भनेर मैले लेखेको छु, त्यहाँ प्रस्ताव पनि गरेको छु।
लेख्नुभएको छ।
अब यसरी जाँदा चाहिँ बेस्ट होला, उत्तम होला भन्ने मैले आइडियाहरू पनि त्यहाँ दिएको छु। अब खास यो हो, अनि अब यसरी चाहिँ अब जानुहुन्न भन्ने खालको मैले अहिले संस्थालाई पनि मैले हार्दिकतापूर्वक यो प्रस्तावहरू राखिरहेको छु। अहिले पनि आजको मितिमा पनि एक खालको छलफल, एक खालको बहस त भइरहेको छ
के छ तपाईँको प्रस्ताव चाहिँ?
भित्र पनि। होइन, मैले भन्ने खोजेको अब लिपिको विषयमा, नामको विषयमा अलिक पुनर्विचार गर्नुपर्छ भन्ने कुराहरू हो। म जस्तो
के सम्बोटामै राख्ने, सम्बोटामै फर्किने,
मैले तिनवटा फर्किने भनेर चलाइरहेकै छु, त्यो फर्किने भन्न मिल्दैन। तिनवटा मेरो चाहिँ प्रस्ताव छ।
नयाँ लिपि? ए प्लिज,
तिनवटा प्रस्ताव के छ भन्दाखेरि लिपिको नाममा चाहिँ, लिपिको सवालमा चाहिँ हामीले नाममा चाहिँ पुनर्विचार गर्नै पर्छ भन्ने मेरो प्रस्ताव हो।
तामिक राखिरहन जरुरी छैन।
जुन तामिक भनियो त्यो नयाँ लिपि विकास गऱ्यौँ हामीले भनियो, त्यो चाहिँ वास्तवमा इमान्दारीपूर्वक भन्नुपर्छ, हामीले गरेका छैनौँ। खालि केही वर्ण चलाएको र नचलाएको मात्रै हो।
सम्बोट
एउटा नामको विषयमा पुनर्विचार गर्ने, केही वर्णहरू हामीले कम्ती चलाएका छौँ। अब सबै वर्णहरू चलाउँदाखेरि अलिकति ग्राउन्डमा देखेको बहस विवाद चाहिँ अलिकति मत्थर हुन्छ भने हाम्रो अभियान ठुलो कुरा हो, नाम ठुलो कुरा होइन, अडान ठुलो कुरा नहोला। अडानले चाहिँ अब रिजल्ट निकाल्न सक्नु पऱ्यो कि त, बहसलाई मत्थर गर्न सक्नु पऱ्यो कि त, होइन भने सबै वर्णहरूलाई पनि चलाइदिउँ भन्ने एउटा मेरो प्रस्ताव छ। र अर्को प्रस्ताव चाहिँ हामीले तामाङ भाषाको लागि त्यही वर्ण लिएर पनि होइन, सम्बटाको उछेनको त्यही वर्ण चलाउँदा चलाउँदै पनि जुन खालको राइटिङ शैली विकास गरेका छौँ त्यसमा चाहिँ किमार्थ अहिले सम्झौता हुँदैन। धार्मिक हिसाबले, छोईको हिसाबले, वैज्ञानिकको भाषामा भएको त्यो वैज्ञानिकको भाषाको विशेषताको हिसाबले जुन बनेको बनाइएको जुन राइटिङ सिस्टम छ, जुन ग्रामर छ, त्यो फलो गर्यो भने हाम्रो धेरै भाषाहरू चाहिँ लेख्न सकिँदैन हुबहु। त्यहाँको विशेषताको अनुसारमा उच्चारण, वर्ण उच्चारण गर्ने, शब्द उच्चारण गर्ने र त्यहाँको लेखकको हिसाबले हाम्रो तामाङ भाषामा पनि लेख्ने हो भने त्यो चाहिँ सम्भव छैन, प्र्याक्टिकल छैन, त्यो चाहिँ जटिल छ। अहिलेको दुनियाँमा भाषा भनेको जहिले पनि सरलतिरै अगाडि बढ्ने हो, इजी हुनु पर्यो।
इजी हुनु पऱ्यो नि मान्छेको।
बल्ल प्रयोगकर्ताको रस बस्छ, प्रयोगकर्तालाई छुन्छ, अभिरुचि जाग्छ। जब तपाईँको क्लिष्ट हुने बित्तिकै संस्कृतको हालत हुन्छ। संस्कृतभित्र रहेको जुन एउटा जटिल व्याकरणले गर्दाखेरि संस्कृत न बोलाइमा छ न लेखाइमा छ। आजको कर्मकाण्डको एउटा लिपि त हो, भाषा त हो, तर त्यो भाषा एउटा सीमित समुदायको कर्मकाण्डमा त सीमित रहनुको कारण त्यहाँभित्रको जटिलताले भनेको जस्तै तामाङ भाषालाई पनि यदि व्यापक रूपमा लैजाने हो भने यो खालको चाहिँ घेदुङले जुन सरल लेखन शैली, मैले चाहिँ त्यसलाई तामिक लेखन शैली भन्ने गरेको छु, जुन त्यो लेखन शैली विकास गरिएको छ त्यसलाई चाहिँ त्यसको किमार्थ सम्झौता हुँदैन, त्यसलाई हामीले अडानका साथ अगाडि बढाउने हो भन्ने नै मेरो प्रस्ताव हो।
यसमा तपाईँको मध्यमार्गी लाइन चाहिँ कस्तो देखियो भने अब नयाँ लिपि विकास गरेर फेरि 3000 बालबालिका जसले सिके, अब यो खेलवाड गर्ने कुरा छैन नि, यो ख्याल ख्याल छैन नि होइन। फेरि नयाँ कुरा सिकाउन विद्यालयतिर जाने कुरा, किताब छाप्ने दुनियाँ काम भइसक्यो, राज्यको लगानी भइसक्यो,
एकदम सबै विथड्र गर्नुपर्छ त्यो सबै फेरि।
त्यो सम्भव छैन। प्रश्न तपाईँ होइन, अब त्यो काम गरिन्न, गर्नु हुँदैन, एउटा मत तपाईँको। दोस्रो भनेको सम्बोटा लिपिले लामा छेउमा जे चलाइरहेको छ त्यो कुरा पनि सबै फेरि हामीले ल्याएर हाम्रो भाषासँग मिल्दोजुल्दो छैन र त्यो हामी लागू गर्न
गजबले सक्दैन त्यो।
सक्दैनौँ होइन। हाम्रो व्याकरण पनि उच्चारण हुँदैन त्यहाँ, कतिपय
त्यहाँको उच्चारण र लेखाइ, हाम्रो उच्चारण लेखाइ फरक छ के,
फरक छ। भनेपछि अब मोडिफाईवाला लिपि अहिले जे तामिक लिपि भनिरहनु भएको छ
मोडिफाई पनि होइन, राइटिङ सिस्टम मात्रै मोडिफाई मात्र, वर्ण अथवा स्क्रिप्ट त हुबहु नै छ।
राइटिङ सिस्टममा होइन, राइटिङ सिस्टम जुन राइटिङ सिस्टम हुबहु छ होइन, त्यो तपाईँले लेख्नु पनि भएको छ होइन, त्यो कम्पेरिजन पनि गर्नुभएको छ तपाईँको किताबमा, मैले लेटेस्टै पढेको थिएँ तपाईँको किताब।
छ।
त्यसो हुँदाखेरि जे तपाईँहरूले चलाइरहनु भएको छ लिपि चाहिँ त्यही नै चलाउने, यसमा चाहिँ विवादै नगर्ने,
नगर्ने।
मेरो प्रस्ताव।
तपाईँको प्रस्तावको कुरा गर्दैछु म। नामको लोभ सम्बुटावालाहरूले गर्नुहुन्छ यदि भने दिने, यही होइन तपाईँको?
नाममा चाहिँ मैले धेरै ठाउँ भन्ने गरेको के त भन्दाखेरि नि बुद्धजी हेर्नु न, अब यो हामीलाई चाहिएको चाहिँ के भनेको,
हामीलाई त अभियान चाहिएको
चाहिएको के, नतिजा चाहियो, व्यापकता चाहियो, समुदायमा लैजानु पर्यो, हाम्रो अभियान कार्यक्रम विचार एक्सेप्टेड हुनु पर्यो।
हो,
तपाईँको कतिपय ठाउँमा यो विवादले गर्दाखेरि पनि घेदुङको प्रपोजलहरू चाहिँ एक्सेप्ट भएको छैन।
एक्सेप्ट भएको छैन। हो, यो विवाद छ, मिलाएर आउनुहोस् भन्ने छ नि त।
एक्सेप्ट गर्नु मन छ, ठिक छ, अब हाम्रो संस्था हो, हाम्रो कार्यक्रम पनि हो भन्यो, यो कारणले गर्दाखेरि विवाद छ।
कुनै पनि
यसरी जान सके म यो प्रस्ताव यस कारण पनि दुईटा कारणले उठाइरहेको छु। एउटा अभियान अगाडि बढाएन, एउटा अभियान अगाडि बढाउनु पर्यो, गजबले अगाडि बढाउनु पर्यो अब हाम्रो अभियान एउटा। अनि मेरो अगाडि बढ्छ भन्ने मेरो चाहिँ मेरो व्यक्तिगत मेरो विश्लेषण चाहिँ के हो त भन्दाखेरि ग्राउन्डमा जुन खालको फरक विचारहरू आइरहेको छ, फरक दृष्टिकोणहरू आइरहेको छ, त्यो ग्राउन्डबाट त्यसलाई कम्तीमा पनि 100% नभए पनि त्यसलाई आधाभन्दा बढी चाहिँ बहस यसले चाहिँ समाधान गर्छ।
ग्राउन्डबाट मत्थर हो।
मेरो अनुमान आधाभन्दा बढी बहस यसले चाहिँ समाधान गर्छ भन्ने मेरो चाहिँ अनुमान हो। त्यो कारणले गर्दाखेरि पनि हामीलाई त अभियान चाहिएको, रिजल्ट चाहिएको, कार्यक्रम चाहिएको हो। यो विषयमा चाहिँ अब सबैले अलिकति ठन्डा दिमागले भन्छ नि, ठन्डा दिमागले एक खालले चाहिँ म त ग्राउन्डमा गइरहेको छु डे बाई डे, म ठोकिरहेको छु हरेक मान्छेसँग, होइन।
यो फेरि
हिजो निर्णय गर्ने मान्छेहरूलाई
पब्लिक फोरमहरूमा पनि यो कार्यक्रम यो कुरा उठिरहने भयो नि त फेरि यो समाधान नभएसम्म।
धेरै ठाउँमा उठिरहेको छ। जस्तो अब तपाईँले उठाउँदै हुनुहुन्थ्यो अस्ति मुख्यमन्त्री कुराहरू पनि, ए गरौँ न त भन्ने मान्छेले पनि समस्या।
हो
तपाईँलाई अघि गाउँपालिकाको मेयर, उपमेयर, अध्यक्ष कसले गर्यो भन्ने सोध्नु भयो नि, उहाँले के भन्दो रहेछ सोध्नुभयो नि, गरौँ भन्ने मान्छेहरूलाई पनि यसले गर्दाखेरि अलिकति खिस्रिको पर्नुपर्ने है।
हो हो, तपाईँ मिलेर आउनुहोस् न भनिदिइहाल्ने होइन।
अब अर्को समुदाय पनि हुन्छ त्यहाँ।
हो हो,
यो दुईवटा काम चाहिँ गऱ्यौँ भने अलिकति फेरि अर्को लडाइँ त छँदै नै छ, राइटिङ सिस्टम नै भयङ्कर लडाइँ त हुन्छ नै। राइटिङ सिस्टमको झगडा भनेको त नेपाली व्याकरणमा पनि नेपाली हिज्जेमा पनि अहिले द्वन्द्व परिरहेछ आजको मितिमा पनि, होइन।
छ छ छ छ
कुन चाहिँ अब चाहिँ सहर लेख्ने अहिले पनि अब झगडा परिरहेको छ नि त।
हो।
पन्छी कि पंक्षी कुन लेख्ने, पंक्षी लेख्ने पनि झगडा परिरहेछ।
विद्यालय कसरी लेख्ने,
विद्यालय कसरी गर्ने त्यो त्यहीँनिर फाइट परिरहेछ भने राइटिङ सिस्टममा त झगडा त छँदैछ। तर अघि मैले भनेको प्रस्ताव दुईवटा चाहिँ
त्यसले फेरि जीवन्तै बनाउँछ नि हाम्रो कुरालाई, के फरक पर्छ र?
त्यो त गजबले, त्यो त केही पनि फरक पर्दैन, त्यसले अब झन् नयाँ नयाँ कुरो खोज्नेले त्यसले एउटा आधार चाहिँ दिन्छ, होइन।
हो, खोज्छ, हो हो हो
फरक कुराले चाहिँ मैले चाहिँ त्यसरी लिन्छु।
हो।
जति पनि कुराहरू आइरहेको छ त्यो मेरो लागि एक खालको म थप नयाँ कुराहरू खोज्नको लागि मेरो लागि एउटा चाहिँ त्यो झन् मसला हो, आधार हो भन्ने त्यो हिसाबले म चाहिँ लिने गर्छु। त्यसरी गयो भने अलिकति बहसको के अरे ग्राउन्डको बहस चाहिँ अलिक मत्थर हुन्छ, अलि त्यसलाई चाहिँ अब शान्त पार्नलाई चाहिँ मलजलै गर्छ भन्ने खालको मेरो चाहिँ अपेक्षा भनौँ।
तर तपाईँ त अहिले तामाङ लिपिकै मातृभाषाको अभियन्ता हो खास गरिकन त, तर तपाईँले तामाङ लिपि जुन भनिरहनु भएको छ त्यही कुरालाई लिएर हिँडिरहनु भएको, यो कुरालाई बाइकट होला कि भन्ने टेन्सन छैन तपाईँलाई? अभियानबाटै म बाइकट अब संस्थागत रूपमा निर्णय गरेको कुरामा के विवाद छ भनेर त्यहाँ घेदुङको संस्थापकहरूले भनिरहनु भएको मैले सुनेको है,
कसरी? होइन होइन होइन, यस्तो म को हुँ के हो भन्ने कुराहरू संस्थालाई 76 सालदेखि थाहा छ, 73 सालदेखि थाहा छ।
टेन्सन छैन तपाईँलाई।
आजको मितिमा मैले बल्ल आज आएर यो उठाएको, हिजो आएर यो कुरा उठाएको, फरक कुरा राखेको भन्ने नै होइन। र मैले चाहिँ तपाईँलाई अब भित्री रूपमा चाहिँ धेरै मान्छेलाई शीर्षस्थ भन्ने नेताहरूलाई पनि यो कुरालाई मैले गजबले राखेको छु, भनेको छु, वान टु वान छलफल पनि गरेको छु। मेरो कुरामा, मेरो प्रस्तावमा, मेरो दृष्टिकोणमा धेरै साथीहरूको भनाइ चाहिँ के छ भन्दाखेरि संस्थागत रूपमा जाउँ भन्ने नै हो। खास भन्ने हो भने मेरो 76 सालमा मैले अघि जोड्दै थिएँ, मेरो किताब सार्वजनिक गर्दै गर्दाखेरि पनि ठिक छ, व्यक्तिको मत त अब अगाडि राख्न पाउनु पऱ्यो नि त, पाइन्छ, तपाईँ अगाडि बढ्नुहोस् भन्ने खालको घेदुङभित्रकै साथीहरूको सुझावले पनि म चाहिँ अगाडि बढेको खास भित्री कुरा चाहिँ अझ भन्ने हो भने मेरो मात्र प्रस्ताव होइन, खालि साथीहरूलाई परेको चाहिँ अलिकति अलि समस्या चाहिँ अब संस्थागत हिसाबले हिजो आयो, यसलाई संस्थागत रूपमा लैजानुपर्छ भन्ने मात्रै हो।
तपाईँले घेदुङको पनि केही साथीको सहमति लिएर यो थाल्नुभयो।
यो मैले भने तपाईँलाई म 77 सालदेखि फुल्ली यो यसमा छु, होइन। हाम्रो टिमको एकजना चाहिँ जिम्मेवार मान्छे म पनि हुँ, मातृभाषाको लागि भनेर घेदुङले हामीले जुन विश्वासले एक हिसाबले भन्ने हो भने 77 सालदेखि यता आउँदाखेरि हामीलाई चाहिँ पूर्ण रूपले चाहिँ विश्वासले घेदुङले हामीले यो अभियान दिएको छ भनौँ न, हाम्रो विश्वासमा छोडेको छ।
हो।
जस तपाईँहरूले गर्नुहुन्छ भनेर उहाँहरूले चाहिँ हामीले दिएको छ भने अब आजको मिति उठाएको कुरा पनि होइन। म 77 सालमा जो भने नि 77 सालदेखि हामी यो अभियानमा छौँ, विभिन्न पालिकाहरूमा दौडिरहेका छौँ। मेरो किताब निस्केकै अब 76 सालमा, अझ बहस उठाएको अझ अगाडि हेर्ने हो भने 73 सालदेखि, अझ भित्री रूपमा उठाएको हो भने 71 सालदेखि मैले उठाएको कुरा। तर मेरो मत धेरै
त्यो आन्तरिक बैठकको कुरा गर्ने हो भने 71 सालदेखि उठाइसक्नुभयो तपाईँले।
71 मैले 10 वर्ष भइसक्यो यो कुरा उठाएको। यो कुरा यस्तो है साथीहरू भनेको कुरो
यो कुरा उठाए बापत बाइकट हुनेवाला टेन्सनमा तपाईँ हुनुहुन्न, सिधा सिधा कुरा चाहिँ।
अहिले अस्ति आइटिसीको विज्ञ भेलामा पनि ग्राउन्डमा चाहिँ केही कुराहरू यसले चाहिँ उठ्यो, बहसमा चाहिँ यो गयो होइन।
ए
केही साथीहरूले राम्रै हिसाबले यो कुराले पनि उठाउनु भएको छ। अहिलेलाई त्यति हुनु पनि ठिक छ भनेर मैले आफूलाई लिएको छु।
कुनै बेला छलफलै इन्ट्री नहुने ठाउँमा
यो अब यो औपचारिक बहसमा जान्छ, जानुपर्छ,
अब
ठिक छ। यो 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 एउटा पाटो भयो, हामीभित्रै भएको एउटा पाटो भयो, यसलाई चाहिँ सच्याउनुपर्छ, सचिन्छ भन्ने कुरा हो।
पाटो भयो।
मेन चिन्ता भनेको मातृभाषाको जुन एउटा कन्सेप्टकै चिन्ता हो फेरि पनि।
अब कम्युनिटीको अलिकति कुरा गरेर यसलाई सकाउनुपर्छ होला आजलाई होइन।
ठिक छ,
आजको बसाइले फेरि अर्को बसाइमा कुराकानी गर्न हामी खुल्ला छँदैछौँ।
ठिक छ।
हाम्रो समुदाय चाहिँ भन्ने बेला चाहिँ बाहिरको मान्छेले जसले हामीलाई बाह्य रूपमा जज गर्नुहुन्छ, ओहो समुदाय भनेको तामाङको जस्तो हुनुपर्छ, तामाङहरू जस्तो हुनुपर्छ, जे कुरामा पनि एक हुने भनेर भनिदिन्छन्। तर दुईवटा प्रब्लम हाम्रो समुदायमा हामी देख्छौँ कि, जस्तो एउटा प्रब्लम भनेको चाहिँ भित्रभित्र लडाइँ गरिराख्ने, त्यो तपाईँले अझ बढी भोग्नु भएको होला। अर्को चाहिँ जो ठाउँमा पुग्नु भएको छ उसले कम्युनिटीको निम्ति चाहिँ कन्ट्रिब्युसन नगर्ने, तपाईँलाई लाग्दैन?
तपाईँले अब ठ्याक्कै के कसरी जोड्न खोज्नुभयो थाहा भएन होइन?
होइन, मैले आम रूपमा है, फेरि मैले कुनै एउटा इङ्गित छैन।
बुझेँ, त्यही त। अब यो द्वन्द्व अब भनौँ न एक खालको आफैभित्र एक खालको लडाइँ भन्ने कुरा चाहिँ अब द्वन्द्वको कुरा गर्दाखेरि फेरि द्वन्द्वको धेरै कुराहरू छ, रूपहरू छ होइन? एउटै
होइन, हाम्रो कम्युनिटी जुन स्तरमा एक हुनुपर्ने हो त्यो अझै पनि भएको छैन भन्नेमा त तपाईँले पनि कुनै कन्फ्युजन छैन होला नि।
अब त्यो कुन अर्थमा, कुन प्रसङ्गमा, कुन पाटोमा भन्ने हुन, सबै कुरामा भन्ने त हुँदैन।
मैले सबै कुरामा
फेरि पनि सबै कुरामा एक छैन भन्न त मिल्दैन। फरक मत भनेको चाहिँ अब एउटै मान्छेभित्र पनि द्वन्द्व हुन्छ भन्छ नि त, एउटै मान्छेभित्र पनि द्वन्द्वहरू हुन्छ।
उसको पनि दुईवटा मन हुन्छ, मनभित्र कुरा खेलिरहेको हुन्छ।
जाने कि कहाँ धेरै मनहरू हुन्छ भन्छ अझ, जाने कि नजाने, जाउँ कि नजाउँ, गरौँ कि नगरौँ, खाउँ कि नखाउँ, लाउँ कि नलाउँ, एक खालको होइन।
के त्यसो भए म तपाईँलाई ठोस प्रश्नमा ल्याउँछु नि।
तर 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 कतिको त्यो अब हाम्रो समुदायभित्र पनि त्यो कतिपय त्यो भएको द्वन्द्वहरूलाई अघि भनेको जस्तै स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। तर त्यो कुन त्यो स्वाभाविक रूपमा लिने कि अस्वाभाविक रूपमा लिने भन्ने कुरा चाहिँ त्यसको मात्रामा भर पर्छ होला, फेरि त्यसको मात्रामा भर पर्छ होला।
तपाईँ लिपि पनि इगोको कारणले नमिलेको कुरा न हो नि, होइन?
त्यसले त त्यतातिर लाँदिनँ म,
जुङ्गाको लडाइँ छ जस्तो लाग्दैन तपाईँले?
त्यतातिर नलैजाउँ, नलैजाउँ।
नलैजाउँ है, ल ठिक छ।
यो
घेदुङभित्रको जे अहिले प्रब्लमहरू समस्याहरू देखिरहेको छ नि, त्यस विषयमा तपाईँको अन्तिम टिप्पणी चाहन्छु म।
जस्तो प्रब्लम भन्नाले
जस्तो नेपाल तामाङ घेदुङमा जे सङ्कट आयो अहिले, त्यो घेदुङ सहकारीलाई लिएर या अरू अरू विषयहरूलाई लिएर या तामाङ लिपि र सम्बुडो लिपिको जे कुरा गर्दै हुनुहुन्छ तपाईँले, नेपाल तामाङ घेदुङ र राष्ट्रिय तामाङ घेदुङको नाममा जे अभियान चलिरहेको छ, यो कुरा पनि तामाङ कम्युनिटीले एक बनाउन नै आवश्यक थियो। खासमा हामीले बाह्यबाट जज गर्ने हो भने एउटै कम्युनिटीको नाममा दुईवटा संस्था सङ्गठन आवश्यक छैन, एकदमै रियल कुरा, यसमा चाहिँ के दुविधा छैन। कसलाई के पुगेन के पुग्छ त्यो दोस्रो कुरा भयो। त्यसमा तपाईँको के भन्नु छ?
होइन, अब मान्छेहरू स्वतन्त्र छ, संस्था खोल्न पाउँछ सबैले,
त्यो फेरि सेकेन्ड कुरा भयो,
बुझिदिँदा राम्रो हो,
बुझ्नुपर्ने कसले?
बुझिदिँदा राम्रो हो।
त्यही त, कसले?
सबैले यसो सबैले मम भन्नु पर्यो। जो जो जहाँ जहाँ लिड गराउनु भएको छ, जो जो जहाँ जहाँ बसेर चाहिँ ड्राइभ गराउनु भएको छ होइन, उहाँहरूलाई के लागेको छ भने म ठिक छु भन्ने लागेको छ, लागेको छ नि त होइन।
उहाँले लिड गर्नु।
होइन, मेरो लाइन ठिक छ, मेरो संस्था ठिक छ, मेरो कार्यक्रम ठिक छ, मेरो नीति ठिक छ, मेरो भिजन ठिक छ लागेको छ, उहाँहरूले ममा गर्नुपर्छ। यसमा संस्था खोल्ने स्वतन्त्रता छ। दुई होइन, अब फेरि त्यो संस्था खोल्नै नपाउने भन्ने पनि होइन, होइन। एउटै समुदायको धेरै संस्थाहरू पनि हुनसक्छ, तर परेको बेलामा चाहिँ ऐन मौकामा चाहिँ कतिको सहकार्य समन्वय हुन्छ, त्यसले पनि
होइन, हामीले अब भविष्यमा के हुन्छतिर नजाउँ। विगतमा पनि लोछारको मामलामा जे विवाद सिर्जना भयो त्यसले हामीले कम्युनिटीलाई राम्रो गर्यो त?
गरेन नि होइन।
लोछारको कुन पाटोबाट धेरै मनाउने हिसाबले कुन
कुन दिन मनाउने भनेर कोही चाहिँ टुरी खेलमा जम्मा हुने, कोही तिनकुनेमा जम्मा हुने।
त्यो एउटा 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 घटना भयो, नहुनुपर्ने घटना भयो।
त्यही त भविष्यमा के होला भन्न मैले किन यो तपाईँले भन्दैछु भने त्यो
त्यो यस्तो हो, त्यो कतिपय कुराहरूलाई जेनरलाइज गर्नु हुँदैन। फेरि हामीले सधैँ यस्तो हो सबै यस्तो भन्न पनि मिल्दैन, जेनरलाइज गर्न मिल्दैन भन्छ नि त, मिल्दैन कतिपय कुराहरू।
ठिक छ। अनि घेदुङको विषयमा
अनि घेदुङ त यस्तो हो, जस्तो तपाईँलाई थाहा छ, म एक खालको फेरि म आफूलाई लक्की पनि भाग्यमानी पनि ठान्छु। के अर्थमा भन्दाखेरि जस्तो तपाईँले अलिअलि कुरा जोड्नुभयो, आठौँ महाधिवेशनदेखि महासचिवको होइन प्रतिस्पर्धाको कुराहरू जोड्नुभयो। म जिम्मेवारीको हिसाबले पोर्टफोलियोको हिसाबले कतै पनि छैन, घेदुङको सङ्गठनभित्र सङ्गठनको नेचरभित्र म बाँधिएको छैन। तैपनि घेदुङको एउटा ठुलो अभियानको चाहिँ मैले लिड गर्ने मौका पाइरहेको छु। यो मेरो लागि यो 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 एकदम ठुलो सौभाग्य हो। साथीहरूले म प्रति जुन विश्वास गर्नुभएको छ, यो अभियानको लागि जुन खालको मलाई चाहिँ एउटा दिनुभएको छ, छोड्नु भएको छ होइन, त्यो मेरो लागि एउटा चाहिँ अवसर पनि त हो नि त। त्यो हिसाबले म चाहिँ एकदम सौभाग्य ठान्छु आफूलाई, यो मानेमा यो अभियानमा जोडिन पाउँदाखेरि, अगाडि बढिरहन पाउँदाखेरि, साथीहरूको विश्वास पाइरहँदाखेरि म त्यो भन्छु। अहिले हामीले जहाँ जहाँ हिँड्छौँ फेरि सबभन्दा अगाडि घेदुङ अगाडि हुन्छ, हामी पछाडि कि हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ पुग्ने ठाउँमा पनि घेदुङ अगाडि हुन्छ, हामी पछाडि होइन।
घेदुङ फर्स्ट
घेदुङ फर्स्ट, तपाईँ कहाँबाट को के, म फोन गर्छु, एकदम पर्सनली फोन गर्छु कहिलेकाहीँ पालिकाहरूमा अध्यक्षहरूलाई, प्रमुखहरूलाई, शिक्षा अधिकृतहरूलाई। अनि को एकदम फर्स्ट टाइम फोन गर्दाखेरि सोध्छ नि त को कहाँबाट। म चाहिँ सर नमस्ते, अध्यक्ष नमस्ते, म चाहिँ नेपाल तामाङ घेदुङबाट यो मातृभाषा शिक्षा विषयमा के कार्यक्रम गरौँ भन्दै हामी चाहिँ परिचय सुरु गर्छौँ। जाँदा पनि के अरे घेदुङकै परिचयबाट सुरु गर्ने हो। र अहिले जहाँ जहाँ कार्यक्रम लागु भएछ सबै ठाउँमा घेदुङकै प्रपोजलमा कार्यक्रम अगाडि बढिरहेको छ र घेदुङकै चाहिँ अब तर्फबाट चाहिँ लिडरसिप चाहिँ अगाडि बढाउनु पर्छ भन्ने नै हाम्रो फेरि पनि भनाइ नै हो। किनभने यो सामाजिक संस्था हो, म एकजना चम्केर के हुँदैन भनेको, म बहुत बुझ्छु कि यो कुराहरू। म जतिसुकै मैले आफूलाई के हुँ भन्ने ठाने पनि म त व्यक्ति हो नि त, होइन, व्यक्ति हो नि त। मैले स्थापित गर्ने भनेको फेरि पनि संस्थालाई नै हो। बल्ल संस्था स्थापित भयो भने मात्र त्यसले चाहिँ अलिकति त्यसको चाहिँ अब प्रभावको दायरा पनि अलिकति फराकिलो, अलिक सशक्त हुन्छ पक्कै पनि, त्यो हामी सबैले बुझेको कुरा हो। त्यो हिसाबले अगाडि बढेको छु, अहिलेसम्म ठिक छ। अब यो अलिअलि सङ्कटको कुराहरू जुन तपाईँले जोड्न खोज्दै हुनुहुन्थ्यो, कतिपय त्यो पाटोमा अब हाम्रो आजको सन्दर्भ मिल्छ मिल्दैन होइन, अब त्यो नहुनुपर्ने एक खालको दुर्घटना हो, ठुलो दुर्घटना भएको छ। यो विषयमा चाहिँ यसलाई बजारमा जस्तो धेरै टिका टिप्पणी गरेर भन्दा पनि सबैको जिम्मेवारी छ भन्छु म यसमा चाहिँ। हामी चाहिँ बजारमा बसेर चाहिँ चिया गफमा चाहिँ बढी अब टिका टिप्पणी गर्ने भन्दा पनि यो जुन सङ्कट आइलागेको छ यो विषयमा चाहिँ हाम्रो संस्थालाई बचाउनको लागि, हाम्रो संस्थाको हिजोको इमेज बचाउनको लागि चाहिँ जो जसले जहाँ जहाँ जति सक्छ सबैले चाहिँ सकारात्मक भूमिका निर्वाह गरौँ भन्ने नै हो मेरो आग्रह।
निर्वाह गरेर यो समस्याबाट
किनभने यो संस्था सधैँ, यो समस्या सधैँ रहँदैन, यो समस्या सधैँ रहँदैन, तर संस्था घेदुङ सधैँ रहन्छ, रहनुपर्छ, त्यो त पक्का हो नि त, त्यो त पक्का हो नि त।
हो, ठिक हो, हो हो हो,
र घेदुङमा फेरि एउटा कुरो पनि के ध्रुव सत्य हो भने आज जो जो पात्र छ त्यो पात्रहरू सधैँ रहिरहन्छ भन्ने पनि छैन, तपाईँ हामी नै सधैँ रहिरहन्छ भन्ने छैन।
छैन, रहिरहन्छौ र रहिरहनु पर्छ भन्ने पनि भएन
तर दुईटा कुरा त रहन्छ, एउटा हाम्रो संस्था रहन्छ, एउटा हाम्रो समाज त रहन्छ।
संस्था हो
हामी बेगर पनि हाम्रो अनुपस्थिति पनि हाम्रो समुदाय समाज त रहन्छ, रहनुपर्छ। र त्यो भोलि रहने हाम्रो समुदायलाई हामीले आजको दिनमा
हो, के शिक्षा दिएर छोडिदिने।
के शिक्षा दिने, के योगदान दिने, कति सहयोग गर्ने, कति कस्तो भूमिका निर्वाह गर्ने भन्ने कुराले नै भन्ने कुरा अब आफूलाई अलिकति केही हुँ भन्ने जो जो जहाँ जहाँबाट साथीहरूले ठान्नु भएको छ ती ती साथीहरूको चाहिँ प्रत्येकको कर्तव्य हो हाम्रो समुदायलाई जिउँदो बनाऊ, सशक्त बनाऊ, भोलिको आजभन्दा भोलि यसलाई चाहिँ अझै मजबुत होस्, केही गर्न सक्ने होस्। साँच्चीकै समाज भनेको त यस्तो पो त भन्ने खालको एउटा उदाहरणीय समाजको सृजना गर्न पनि सबैजना लागौँ नै भन्न चाहन्छु म चाहिँ।
हुन्छ, thank you so much. तपाईँले अब मैले सोध्न बिर्सेको केही कुरा त छैन नि होइन?
अब धेरै पाटोमा छलफल गर्न पाइयो होइन, एकदम खुलेर
मलाई पनि बहुत खुसी लाग्यो। यो अन्तर्वार्ता पनि धेरैजनाले मन पराउनुहुन्छ भन्ने विश्वासै व्यक्त गरौँ। हामीले विषय नै त्यस्तो उठाएका छौँ।
ठिक छ, जुन मौका दिनुभयो, बोलाउनु भयो, सम्झना गर्नुभयो। अब यो बहस हाम्रो निरन्तर छलफल हुनुपर्छ।
यो सुरुवात हो,
यसै गरी जुन बालबालिकामाथि शिक्षामा एउटा चाहिँ मातृभाषा पाउने एउटा अधिकारबाट वञ्चित गराउने र शिक्षामा चाहिँ एउटै समुदाय, विभिन्न समुदायको बालबालिकाहरूलाई आआफ्नो मातृभाषामा चाहिँ शिक्षा दिन पाउने, लिन पाउने जुन अधिकार छ, त्योबाट जुन विभेद भइरहेको छ, त्यो विभेद न्यूनीकरणमा सबैजना खटेर लागौँ। फेरि पनि मैले अन्तिममा यो आग्रह गरेँ सबैजनालाई।
Thank you so much, समय दिनुभयो तपाईँले, म धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।